दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक मंगलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोबल टेलिभिजन एचडी र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको यस कार्यक्रममा विशेष कुराकानी गर्नको लागि तपाईको साथमा म एनके शरद उपस्थित भइसकेको छु। पक्कै पनि यो देशको अर्थतन्त्र अब के हुन्छ त? देशका व्यापारीहरू कसरी अगाडि बढ्छन्? नयाँ एफडीआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउँछ कि आउँदैन? सबैले यही प्रसङ्ग सोचिरहेका छन्, कुराकानी भइरहेको छ, सबैजना अन्ड्योलमा हुनुहुन्छ। देशको अर्थ मन्त्रालयले नेपालका व्यापारीलाई प्रोत्साहन गर्न के कस्तो किसिमको कामहरू गर्नुपर्छ? प्रधानमन्त्रीले नेपालका व्यापारीलाई कसरी सपोर्ट गर्नुपर्छ? अहिलेका गभर्नरले नेपालका व्यापारी नेपालको अर्थतन्त्र बलियो बनाउन कस्तो किसिमको नीतिहरू ल्याउनुपर्छ? हो, यिनै विषयमा विशेष कुराकानी गर्नेछौँ। अब के हुन्छ त देशको अर्थतन्त्र, रोजगारी के हुन्छ, नयाँ कल कारखानाहरू खुल्छन् कि खुल्दैनन्? र भर्खरै बजारमा हल्ला चलेको छ 500 र 1000को नोटबन्दी गर्ने भनेर। पक्कै पनि त्यो विषयमा के हुँदैछ त? नेपालमा विभिन्न किसिमका चार्टर एकाउन्टेन्टहरू छन् जसले नेपालका ठुला ठुला कम्पनी र नेपाल सरकारले गरेका कामको पनि अडिट गरिरहेको छ। के राइट भइरहेको छ, के रङ भइरहेको छ, कहाँ कहाँ करप्सन छ। नयाँ सरकार जेन्जीले ल्याइसकेपछि अब करप्सन कम हुन्छ र राज्यलाई जानुपर्ने कर धेरै जान्छ भन्ने एउटा आत्मविश्वास पनि छ। यदि करप्सन कम भएर राज्यलाई जानुपर्ने ट्याक्स हाई भयो भने यो देशको इन्कम स्रोत पनि डेभलपमेन्ट हुन सक्छ। त्यो कन्डिसनमा हुन सक्छ जति बेला नेपालको अर्थतन्त्र चलायमान हुन्छ। अहिले भइरहेको इन्फ्रास्ट्रक्चरबाट प्रोडक्सनको लेभल हाई हुन्छ, व्यापारीहरूले आफ्नो प्रडक्ट राम्रोसँग नेपाली बजारमा र अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्छन्, एक्सपोर्ट गर्न सक्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ। र राज्यका केही मान्छेहरू जेन्जी आन्दोलनभन्दा अगाडि जसलाई घुस दिनुपर्ने थियो, ट्याक्सको नाममा पार्टीलाई चन्दा बुझाउनु पर्ने थियो, त्यो रोकिसकेपछि अब राज्यलाई सिधै कर जान्छ भन्ने एउटा एनालाइसिस, विश्लेषण आजको कार्यक्रममा गर्नेछौँ। त्यस्ता व्यक्तित्व जसले नेपालभरिको सीए चार्टर एकाउन्टेन्टहरूबाट भोटिङ गरेर अध्यक्ष हुनुभएको छ र नेपालका विभिन्न सरकारी निकायदेखि लिएर प्राइभेट संस्थाहरू, ठुला ठुला कर्पोरेट हाउसहरूको अडिट तिनै चार्टर एकाउन्टेन्टहरूले गर्छन्। सबै चार्टर एकाउन्टेन्टको अध्यक्ष, Nepal charter accountant association of नेपालको अध्यक्ष हामी माझमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल चार्टर एकाउन्टेन्ट सङ्घका अध्यक्ष अरुण राउत कार्यक्रममा हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु अरुण सर।
धन्यवाद।
अरुण सर, नेपालमा भदौ 22 र 23 गते युवाहरूले नेपालको पुरानो सरकारलाई गर्ल्यामै ढाले। अब त्यो सँगसँगै देशको अर्थतन्त्र पनि गर्ल्यामै ढल्यो। यस्तो अवस्थामा नेपालको सिएहरू जो नेपालमै हुनुहुन्छ, तपाईँहरूको नेपाल चार्टर एकाउन्टेन्ट सङ्घमा 3600 मेम्बर हुनुहुन्छ, उहाँहरूले यो देश बनाउनको लागि, देशको अर्थतन्त्र बलियो बनाउनको लागि के कस्तो किसिमको योगदान हुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
एकदमै राम्रो प्रश्न सोध्नुभयो, मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। विशेष गरी जेन्जीको आन्दोलनपछि देशमा व्यावसायिक वातावरण चाहिँ खलबलिएको चाहिँ हो, होइन? केही व्यवसायीहरू आत्तिनी पर्ने अवस्थामा पनि आएको छ र हामीले आफ्नै एसोसिएसनमा छलफल गरिरहँदाखेरि पनि अलिकति कन्फिडेन्स चाहिँ लुज भएको अवस्था छ। तथापि नेपालले यस्ता धेरै समस्याहरू पहिलेदेखि भोगिरहेको कारणले गर्दाखेरि र नेपाली अलिकति रेजिलेन्ट पनि छौँ हामी, र त्यसका अतिरिक्त हाम्रो इकोनोमी पनि सानै छ, अर्थतन्त्र सानै भएको कारणले गर्दाखेरि अहिले पनि धेरै व्यवसायीहरूले केही समय कुरौँ पर्ख र हेरौँको स्थितिमा भए तापनि कन्फिडेन्स चाहिँ रोल ब्याक हुन्छ, कन्फिडेन्स फर्किन्छ भन्ने आश चाहिँ धेरै राख्नु भएको छ। पर्ख र हेरेको अवस्थामा चाहिँ हो केही समयको लागि र विशेष गरी चुनाव नभएसम्मको लागि नयाँ बिजनेस आउनको लागि चाहिँ अप्ठ्याराहरू परेका छन्। र विशेष गरी ट्रम्प प्रशासनको कारणले गर्दाखेरि जब चाइनिज इन्भेस्टर्सहरूलाई ट्रम्प प्रशासनले अलिकति कडा नजर हेरिएपछि चाहिँ नेपालमा भारतीय लगानीहरू बढेको पाइन्थ्यो र विदेशी लगानीको लागि भारतीयहरूले धेरै नै प्रयासहरू गरेको पाइन्थ्यो यो पास्ट एक वर्षमा, र त्यसमा चाहिँ अहिले प्रभाव परेको छ। विदेशी लगानी चाहिँ अहिले बिल्कुलै रोकिएको अवस्था हो र
भनेको मतलब यसको मतलब नेपालमा एफडिआई आउँदैन, एफडिआई बन्द भयो।
त्यसो भन्न मिलेन, अहिलेलाई पर्ख र हेरको स्थितिमा छन्।
अनि नेपालमा भइरहेको अहिलेको व्यापारीहरू, नेपालभरिका तपाईँहरू सबैजनाको तिनै व्यापारीहरूको तपाईँले अडिट गरिरहनु भएको छ, राज्यको पनि अडिट गरिरहनु भएको छ, कतिवटा राज्यको संस्थाहरूको।
किनकि हजुर
सो कस्तो अवस्था छ त, उहाँहरूको मनोबल कस्तो छ?
आर्थिक रूपमा मनोबल खस्केको छ, कन्फिडेन्स लुज भएको छ, तर आशाको दियो भन्छ नि, सिल्भर लाइनिङ चाहिँ देखिएको छ फेरि पनि, किनकि भ्रष्टाचार नियन्त्रण हुने, विधिको शासन आउने भन्ने अलिकति मान्छेलाई बढी आश पनि देखिएको छ। त्यो कारणले गर्दाखेरि युवाहरू पनि बढी परिचालित हुन्छन् र घर घरबाटै त्यो बेलामा त्यो मास निस्केको कारणले गर्दाखेरि घर घरमा त्यो एउटा नयाँ जेनेरेसन्सले काम गर्छ भन्ने आश पनि एउटा देखिएको छ। तर केही समयको लागि पर्ख र हेरको स्थिति चाहिँ हो, किनकि नयाँ लगानी गर्नको लागि लगानीकर्ताले नियम कानुनको अतिरिक्त सरकार पनि स्टेबल खोजेको हुन्छ, कस्तो सरकार बन्छ भन्ने पनि खोजिरहेको हुन्छ। अहिलेको गठन भएको सरकार 6 महिनाको लागि मात्र भएको कारणले गर्दाखेरि र धेरै नियम कानुनहरू परिवर्तन हुन सक्ने चान्सेस हुन्छ, किनकि यो चेन्जेसहरूको बेलामा विभिन्न हेर्ने दृष्टिकोणहरू फरक पर्न सक्छ लगानीकर्ताले। त्यो कारणले गर्दाखेरि केही पर्ख र हेरको स्थिति चाहिँ हो। तर त्यो भन्दैमा अब एकदमै चेन्ज भयो, राम्रो भयो भनेर एकदमै आउने अवस्था चाहिँ छैन।
ओके, नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घको अध्यक्ष हुनुहुन्छ। तपाईँहरूको नेपालभरिको सिए चार्टर्ड एकाउन्टेन्टले अहिलेको सरकार, जेन्जीले बनाएको सरकारलाई के सहयोग गर्न सक्नुहुन्छ, के सपोर्ट गर्न सक्नुहुन्छ देशको अर्थतन्त्र बलियो बनाउनको लागि?
अब हामी एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो हाम्रो यो घटना हुने बित्तिकै पनि हामी 2-3 राउन्डमा धेरै छलफलहरू पनि चलाएका थियौँ। हामी त जेन्जी पुस्तामा परेनौँ, तर हाम्रा कमिटीका मेम्बर्सहरू जो जो जेन्जी हुनुहुन्थ्यो उहाँहरूकै अगुवाईमा पनि जेन्जीहरूको मात्रै पनि छुट्टै डिस्कसन्स चार्टर अकाउन्टेन्टभित्र पनि भएका थिए र त्यो सबैको निर्णय निचोड भनेको चाहिँ फ्रस्ट्रेसन्स बढेको छ, विशेष गरी भ्रष्टाचारको कारणले गर्दाखेरि र ढिलासुस्तीको कारणले। हामीले भ्रष्टाचारको कुरा गरिरहँदाखेरि पनि कतिपय ठाउँमा भ्रष्टाचारै नभए पनि ढिलासुस्तीको ज्यादै समस्या देखिएको थियो भने ती ढिलासुस्ती हुने, कागजी काम मात्र हुने, कागजी प्रक्रियामा अल्झिने, एउटा कागज दिएपछि चाहिँ काम बढ्ने टेक्ने ठाउँ हुने कर्मचारीलाई त्योभन्दा अतिरिक्त चाहिँ कागज ल्याउनुहोस् भन्ने मात्रको विधि, यो प्रशासनिक तरिका, ब्युरोक्रेसी जुन भन्छौँ त्यो चाहिँ संशोधन होला, चेन्ज होला र इफिसियन्ट सिस्टम आउला भन्ने कुरालाई चाहिँ मान्छेले धेरै जेन्जीहरूले आश गर्नुभएको छ। र नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घ र सम्पूर्ण चार्टर्ड अकाउन्टेन्टको तर्फबाट पनि हाम्रो प्रयास चाहिँ विशेष गरी भ्रष्टाचार नियन्त्रणमा अलिकति प्रयास गर्नुपर्ने छ, हाम्रो पेसा कर्मीहरूको तर्फबाट पनि त्यसमा सहयोग गर्नुपर्ने छ र विशेष गरी हाम्रो क्षमता भनेकै आन्तरिक नियन्त्रण प्रणालीको विकास गर्ने हो, भनेको कन्ट्रोल सिस्टम्सहरू डेभलप गर्ने हो, त्यो चाहे प्राइभेट सेक्टरमा होस् चाहे सरकारी क्षेत्रमा होस्, र त्यसमा चाहिँ अझ चुस्त दुरुस्त कन्ट्रोल सिस्टम्स तयार गर्न सकियो, डिजिटाइज गर्नको लागि हेल्प गर्न सकियो र ती नियन्त्रण प्रणालीहरूलाई र अनावश्यक झन्झटिला प्रक्रियाहरूलाई कटआउट गर्न सकियो भने चाहिँ त्यसले सहयोगी वातावरण बनाउँछ भन्ने रहेको छ। र त्यसमै चार्टर्ड अकाउन्टेन्ट सङ्घको तर्फबाट, सम्पूर्ण चार्टर्ड अकाउन्टेन्टको तर्फबाट पनि प्रयास छ, सुझाव छ। कतिपय ठाउँमा हामी आफै पनि त्यो इम्प्लिमेन्टेसनमा काम गरिरहेका छौँ, कतिपय सङ्गठन संस्थाहरूमा हामी त्यसमै पनि इम्प्रुभमेन्टको लागि काम गरिरहेका छौँ भने त्यस्ता त्यस्ता क्षेत्रहरूमा चाहिँ विकास गर्न सकिन्छ भन्ने हो।
ओके, जेन्जीको आन्दोलन सुरुवात हुनुभन्दा अगाडि उहाँहरूले सोसियल मिडियामा एन्टी करप्सन भन्ने क्याम्पेन स्टार्ट गरेपछि पछि आन्दोलन सुरु भयो। आन्दोलन सँगसँगै पुरानो सत्ता ढल्यो, नयाँ सरकार आयो, उहाँले बनाउनु पनि भयो। पुरानो सरकारमा जो जो हुनुहुन्थ्यो उहाँले धेरै करप्सन गरिरहेको, त्यो करप्सनको सुरुवात एउटा वडा कार्यालयदेखि सिंहदरबारसम्म, प्रधानमन्त्री कार्यालयसम्म र एउटा सुब्बादेखि भन्सार विभागको एउटा सुब्बादेखि सचिवसँग हुन्थ्यो भन्ने उहाँहरूको एजेन्डा थियो। त्यो एजेन्डा चाहिँ एन्टी करप्सन हुनुपर्छ भन्नेमा कन्भर्ट गर्नको लागि नयाँ सरकार बनेको छ। अब तपाईँ चार्टर्ड एकाउन्टेन्ट सङ्घको अध्यक्ष हुनुहुन्छ। हिजो करप्सन थियो, व्यापारीहरूले चन्दा दिनुपर्ने अवस्था थियो, घुस दिनुपर्ने अवस्था थियो। अब त नेपालका व्यापारीहरूले घुस पनि दिनु पर्दैन, चन्दा पनि दिनु पर्दैन पार्टीलाई। अब राज्यलाई सिधै ट्याक्स डिपोजिट गर्दाखेरि त राज्यको आम्दानीको स्रोत त बलियो हुन्छ होला नि। यसमा तपाईँको मूल्याङ्कन, तपाईँको एनालाइसिस के छ?
एकदमै राम्रो प्रश्न हो। देशमा भ्रष्टाचारको कारणले गर्दाखेरि आक्रान्त भएको अवस्था पनि हो, नभएको होइन, र त्यसमा रेगुलरली मिडियामा आउने कुराहरूले पनि हामीले त्यसलाई देख्न सक्थ्यौँ र हामी आफैले पनि काम गर्दाखेरि त्यस्ता धेरै अवस्थाहरू भोगेका पनि हौँ। र यो भनिरहँदाखेरि भ्रष्टाचार मात्र होइन, अर्को ढिलासुस्ती पनि सँगसँगै जोडिएको थियो ब्युरोक्रेसीभित्रको, होइन?
ओके।
र हामीले प्राइभेट सेक्टरभित्र पनि त्यो भ्रष्टाचार थियो। फेरि हामीले सरकारी निकायभित्र मात्र भ्रष्टाचारको कुरा गर्नु हुँदैन, किनकि सम्पूर्ण क्षेत्रहरूमा नै आक्रान्त भइसकेको थियो र ढिलासुस्तीको कारणले गर्दाखेरि काम गर्न नसक्ने अवस्थाहरू आएको थियो। र यो बिचमा अब अहिले इम्प्रुभमेन्ट भएर आयो भने ठ्याक्कै मसँग आँकडा त भएन यति पर्सेन्टेजले ट्याक्स बढ्ला भनेर, तर विधि प्रविधि बनाउन सकियो भने, विधिको शासन ल्याउन सकियो भने चाहिँ र अलिकति फेसिलिटेसन गर्न सक्ने, व्यवसायीले पनि फेसिलिटेसन गर्न सक्ने अवस्था हो भने हामी साउथ एसियामा सबसे राम्रो जिडिपी पर क्यापिटा भएको इन्कम ट्याक्स टु जिडिपीको रेसियोजमा र रेभिन्यूको रेसियोजमा जिडिपीको कम्पेरिजनमा सबभन्दा राम्रो भएको थियौँ। हामी 24%सम्म पुगेका थियौँ। हाम्रो इन्कम जिडिपीको 24%सम्म चाहिँ हाम्रो आन्तरिक स्रोतले, राजस्वको स्रोतले नै उठाउन सक्ने अवस्था पुगेका थियौँ भने अहिले घटेर 17%सम्म आएको थियो। तथापि हामी फेरि त्यो अचिभ गर्न सक्छौँ र त्यो विकसित देशहरूमा पनि त्यो रेसियो चाहिँ पुग्दैन है। त्यसले गर्दाखेरि त्यो साइजमा चाहिँ हामी पुग्न सक्छौँ होला भन्ने नै छ, किनकि इफिसियन्ट भइसकेपछि।
ओके। अहिलेको देशको प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नरलाई देशको जिडिपीको डेभलपमेन्ट, देशको अर्थतन्त्र बलियो बनाउनको लागि र नेपालबाट उत्पादन भएको वस्तुलाई एक्सपोर्ट गर्नको लागि र देशमा आम्दानीको स्रोत बलियो बनाउनको लागि, रोजगार सिर्जना गर्नको लागि कस्तो किसिमको कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ तपाईँको इकोनोमिक एनालाइसिसको हिसाबले? एज अ चार्टर्ड एकाउन्टेन्टको माइन्डसेटले के भन्छ?
मैले तिनटै
यहाँ पोलिसीको कुरा गर्दैछु, मैले पोलिसीको कुरा जोड्दैछु। तपाईँले पोलिसीको विषयमा यो तिनटै एङ्गलको हाम्रा गभर्नरका मान्छेहरू, गभर्मेन्टका मान्छेहरूलाई भन्नुपर्ने हुन्छ।
यहाँले जो जो सम्बोधन गर्नुभयो पदको रूपमा, उहाँहरूलाई मात्र होइन, सम्पूर्ण गभर्मेन्ट अर्गनाइजेसन्स, गभर्मेन्टको मान्छेहरू अथवा प्राइभेट सेक्टरलाई पनि अनुरोध गर्न चाहेको चाहिँ के हो भन्दाखेरि अब डिरेगुलेसन्स गर्नुपर्ने बेला निकै नै आइसकेको छ। हामी नपत्याउँदो पाराले फ्री इकोनोमी भनिरहँदाखेरि पनि रेगुलेटेड धेरै नै रेगुलेसन्स गर्ने अवस्थामा पुगेका छौँ र चाहिनेभन्दा बढी नै कागजपत्र खोज्ने र रेगुलेसन्स गर्ने हिसाबले गर्दाखेरि सानसाना कुरामा पनि ठुल्ठुला कार्यविधि आएर काम रोकिने अवस्थाहरू आएको छ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले उद्देश्य के हो, हाम्रो त्यो रोक्नुको उद्देश्य के हो, नियन्त्रणमुखी हो कि अलिकति फ्री छोड्ने हो भन्ने हिसाबले सम्पूर्ण क्षेत्रहरूमा डिरेगुलेसन्स गर्नुपर्ने आवश्यकता आएको छ। उदाहरणको लागि सिम्पल तपाईँले अहिले ब्याङ्कमा खाता खोल्नुभयो भने सबभन्दा इफिसियन्ट सिस्टम भनेको ब्याङ्कको खाता खोल्ने सिस्टम हो अहिले देखेको, किनकि हामीले ब्याङ्किङ सिस्टमलाई धेरै इफिसियन्ट भनेर मानेका छौँ र धेरै ट्रान्सपरेन्ट भनेर मानेका छौँ।
ओके।
त्यही खाता खोल्नु पऱ्यो भने पनि तपाईँ इजी भेट्नु हुँदैन खाता खोल्नको लागि, किनकि एउटै विवरण 8 ठाउँमा मागिन्छ। हेर्दाखेरि 8 ठाउँमा मागेको विवरण, नाम, डिटेल्सहरू, केवाइसी फर्म र नर्मल अकाउन्ट ओपनिङ फर्मकै कुरा गर्नु पर्दाखेरि पनि त्यहाँ पनि हामीले रिडन्डेन्ट कामहरू गऱ्यौँ कि ओभरल्यापिङ काम गऱ्यौँ कि एउटा सिम्पल इन्फर्मेसन्स हुने ठाउँमा 4 ठाउँमा पो माग्यौँ कि, मान्छे त्यसले गर्दाखेरि विरक्तिएका छन्। र विशेष गरी जेन्जी आन्दोलनकै कुरा गरिरहँदाखेरि धेरै जेन्जीहरू चाहिँ भ्रष्टाचारलाई प्रब्लम कहाँबाट देख्नुभयो भन्दाखेरि उहाँहरूले अरू ठाउँमा काहीँ नठोकिनु भए पनि उहाँहरू पहिला ठोकिनु पर्ने ठाउँ भनेको नागरिकता बनाउनलाई हो, दोस्रो भनेको लाइसेन्स बनाउनलाई हो, तेस्रो भनेको धेरैजसोले शिक्षा मन्त्रालय अथवा एनओसी लिनको लागि ठोकिनु भएको छ। र त्यहाँ तिनटै निकायहरूमा विभिन्न कारणले गर्दाखेरि कतिपय व्यक्तिका आफ्नै प्रब्लमले होलान्, कतिपय निकायका ढिलासुस्तीको कारणले होला, पासपोर्ट बनाउन ढिलो छ, लाइसेन्स पाएको छैन, नागरिकता पाउनलाई धेरैवटा कुराहरू गुनासो गरिएको छ, अनि फेरि फोटोकपी मागिन्छ, अनि अस्तिको फाइल हुँदैन, फेरि मागिन्छ वडा कार्यालयदेखि लिएर सिडिओ कार्यालयसम्म भने चाहिँ यस्तै यस्तै प्रक्रियाले गर्दाखेरि पनि फ्रस्ट्रेसन्स भएका छन्। त्यसैले गर्दाखेरि मैले अघि भनिहालेँ, भ्रष्टाचार भन्दा नि पहिला सुरु ढिलासुस्ती चाहिँ हटाउन सकियो भने त्यसले पनि अलिकति सेवाग्राहीप्रति सेवाको गुणस्तर बढ्न सक्छ र छिटो काम हुन थालिसकेपछि विश्वास बढ्छ, कन्फिडेन्स बढ्छ र काम सकिन्छ। र त्यसले गर्दाखेरि चाहिँ भ्रष्टाचार हुने धेरै ठाउँहरू निर्मूल भएर जान्छन्। डिरेगुलेसन गर्नु भएपछि डकुमेन्टै चाहिएन भने चाहिँ माग्ने ठाउँ पनि हुँदैन, नचाहिँदो नहुने चिजहरू माग्ने कुरो हुँदैन। त्यसले गर्दाखेरि भ्रष्टाचार नियन्त्रणमा चाहिँ ठुलो सहयोग पुग्छ जस्तो लाग्छ।
ओके। नेपालका सबै व्यापारीले राज्यलाई ट्याक्स दिन्छ, ट्याक्स तिर्नुहुन्छ, तर राज्यले ती नेपालका व्यापारीहरूलाई के दियो भने अझै मोटिभेसन लेभल हाई हुन्छ र नेपालको इकोनोमी, नेपालको जिडिपी अझ स्ट्रङ हुन्छ जस्तो लाग्छ?
अब ट्याक्समा मात्र हेर्नु भएन जस्तो लाग्छ मैले, इम्प्लोइमेन्ट क्रिएसनलाई पनि सँगै हेरिदिनुपर्छ। यहाँले अघि प्रश्न उठाउनु भएको थियो, ठ्याक्कै समातेँ मैले। ट्याक्स दिन नसकेकोले पनि रोजगारी सिर्जना गरेको हुनसक्छ। त्यसैले गर्दाखेरि हाम्रो अहिलेको व्यवसायीसँग हामीले ठोकिँदाखेरिको सबभन्दा ठुलो माग भनेको चाहिँ रेस्पेक्ट खोज्नु भएको छ है। व्यवसायीले आफूले गर्नुपर्ने धर्म गर्नु होला, नभए पनि सरकारले जुनसुकै बेला डन्डा लाउन सक्ने ठाउँ छ होइन, कानुनी रूपमा त्यो व्यवस्थाहरू गरिएको छ। तर व्यवसायीहरूलाई अथवा मै आफै पनि एउटा रोजगारदाता हो, रेस्पेक्टको रूपमा चाहिँ हेरिएको छैन। जति कर्मचारीलाई हेरिन्छ, जति एउटा पदमा भएको व्यक्तिलाई मानिएको छ र जति हामीले पोलिटिसियनलाई मानिरहेको छौँ होइन, रेस्पेक्टको रूपमा मानिरहेको छौँ, हाम्रो देशमा चाहिँ अलिकति करदातालाई सानै भए पनि ठुलै भए पनि र रोजगारदातालाई सानै भए पनि ठुलो भए पनि रोजगारदातालाई त्यो रेस्पेक्ट दिने, उसले सोसाइटीमा चेन्ज गरिरहेको छ भन्ने कुरालाई चाहिँ अलिकति लिएको पाइँदैन। त्यसैले हामीले सबभन्दा ठुलो परिवर्तन गर्नुपर्ने चाहिँ हाम्रो विचारमा जसले जागिर क्रिएट गरिरहेको छ, जसले के अरे रोजगारी क्रिएट गरिरहेको छ, जसले कर तिरिरहेको छ, जसले आफ्नै खुट्टामा आफै उभिएर एक्लै काम गरिरहेको छ भने पनि उसलाई रेस्पेक्ट गर्न सक्ने वातावरण बन्यो भने चाहिँ अलिकति कन्फिडेन्स आउँछ कि भन्ने हो।
जेन्जी आन्दोलनमा नेपालका ठुला घराना इन्टरनेसनल फ्रेन्चाइजी भएको 5 स्टार होटल हिल्टन धनी बल्यो। चौधरी ग्रुपका केही सोरुम र केही फ्याक्ट्रीहरू, कर्पोरेट अफिसहरू जले, भाटभटेनीहरू जले। त्यो भइरहँदा राज्यले अब त्यस्ता व्यापारीहरूको मोरल जुन डाउन भएको छ त्यसलाई उठाउनको लागि कस्तो किसिमको सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ?
अब तत्काल दिनुपर्ने सपोर्ट र दीर्घकालीन रूपमा दिनुपर्ने सपोर्टको कुराहरू छ। म अब आर्थिक प्रशासन योसँग सम्बन्धित क्षेत्र भएको कारणले गर्दाखेरि यतापट्टिको कुराहरू गर्छु। विशेष गरी प्रशासनिक कायमहरूमा चाहिँ अब झन्झट सुरु हुन थालेको छ होइन।
ओके।
कर तिर्ने समय बढाइयो, एक महिनाको लागि बढाइयो, त्यसपछिको खासै कुरा भएको छैन। पुसमा फेरि अहिले म्याद थप गरिसकेपछि पुसमा विवरण भर्नुपर्ने अवस्था छ उहाँहरूको पनि, उहाँहरूले सक्नुहुन्छ हुँदैन। कतिपयको खातापाता नै जलेको भनेर भर्खरै यहाँ आउनुभन्दा अगाडि पनि कुरा भएको थियो। अब यसको फुल अडिट भन्छौँ हामी, त्यो फुल अडिट त 4-5 वर्षपछि होला, त्यतिखेर यो सबै बिर्सिन्छ। किनकि भुइँचालोको बेलामा पनि भएको एसेसमेन्टहरू आज हामी देख्छौँ, जुन बेलामा भुइँचालोमा मान्छे निस्किन डराएको अवस्थामा भएको क्षतिहरूलाई चाहिँ पछि आएर एसेसमेन्ट भएको कतिवटा व्यवसायको देखिन्छ र हाम्रो सम्झिन सक्ने स्मरण शक्ति चाहिँ अलिक कम छ।
ओके।
त्यसले गर्दाखेरि आजको घटनाहरू हामी 4 वर्ष 5 वर्षपछि हेरिरहँदाखेरि चाहिँ बिर्सिन्छौँ र ती व्यवसायका धेरै कागजपत्रहरूदेखि लिएर धेरै कुराहरू जलेका छन्। त्यसले गर्दाखेरि सरकारलाई मेरो पहिलो अनुरोध चाहिँ उहाँहरूले खातापाता नभएको अवस्थामा उहाँहरूलाई के विशेष व्यवस्था गरिदिने हो, कानुनी रूपमा त्यो व्यवस्था गरिदिनुपर्छ यो वर्षको हिसाबको लागि।
ओके।
र खातापाता कति कता अगाडिका पनि जलेका छन् भनेपछि अब त्यसको फेरि हिसाब हुँदाखेरि कसरी हुन्छ भन्ने कुराहरूको पनि केही सुविधा दिनुपर्ने होला। त्यसका अतिरिक्त अहिले भएका घटनाहरूको हामीले हेर्दाखेरि खर्च कटाउन पाइन्छ भने पनि इन्सुरेन्स सर्टेन लिमिटमा आउला, कतिपयको इन्सुरेन्स होला, कतिपयको इन्सुरेन्स नहोला। त्यसका अतिरिक्त त्यो बाँकी ग्यापको लसहरूलाई दाबी गर्न सक्ने सजिलो व्यवस्था पनि गरिदिनु पर्नेछ। अहिले त निवेदन मात्र लिएको छ, 30 दिनभित्र निवेदन दिनुपर्ने भएको कारणले गर्दाखेरि निवेदन लिएको अवस्था छ भने त्यसपछि के कसरी जाने भन्ने कुराहरू छ। र व्यवसाय पनि ठुलादेखि साना व्यवसायीहरू फरक फरक व्यवसाय हुनुहुन्छ। हामीले अघि तपाईँले ठुल्ठुला व्यवसायको कुरा गरिरहँदाखेरि उहाँहरूको जति लबिङ पावर हुन्छ, हामीले बिर्सिएको चाहिँ साना व्यवसायीको हो। भाटभटेनीको कुरा गरिरहँदाखेरि भाटभटेनीकोमा सामान दिने व्यवसायी त धेरै सानसाना व्यवसाय हुनुहुन्थ्यो। भाटभटेनीको इन्सुरेन्स भयो होला, तर ती साना व्यवसायको इन्सुरेन्स नभएको हुनसक्छ। भनेपछि त्यहाँ बिक्रीमा को लागि राखिएका कतिपय सामानहरूको ओनरसिप चाहिँ ती साना व्यवसायीसँगै छ अहिले पनि हिसाबले।
ओके, उहाँहरूको पनि पेमेन्ट गरिदिनु पर्यो,
उहाँहरूको पनि पेमेन्ट गर्नु बाँकी छ, उहाँहरूको इन्सुरेन्स कभर भएको छैन, उहाँहरूको लिनुपर्ने रकम बाँकी होला।
यो राज्यले हेर्नु पर्यो।
त्यसमा केही सुविधा दिनुपर्छ कि अथवा केही रेकर्ड राख्नुपर्छ कि केही स्पेसल प्रोभिजन्स ल्याउनुपर्छ कि भन्ने।
हाम्रो देशको सबै व्यापारी सुरक्षित छन्, नागरिक सुरक्षित छन् भनेर विदेशी एफडिआई कम्पनीहरू जसले नेपालमा लगानी गर्छु भनेर केही अगाडि प्रस्ताव लिएर आउनु भएको थियो र फेरि ल्याउँदै हुनुहुन्छ, उहाँहरूलाई एस्युरेन्स कसरी गर्ने?
अब असुरेन्स
एउटा लाइभ इक्जाम्पल हिल्टन होटेल जुन इन्टरनेसनल फ्रेन्चाइजी हो, विश्वभरि भएको होटेल हो नि हिल्टन, त्यो जल्यो, त्यसको इम्प्याक्ट त ओभरअल वर्ल्डमा यहाँ एफडिआई सुरक्षित छैनन् भन्ने नेगेटिभ म्यासेज त गइरहेछ नि। राज्यको निकायले यो कुरालाई एस्युरेन्स कसरी गर्न सक्छ? पोलिसी लेभलको कुरा गर्दैछु।
हजुर, लङ टर्ममा एफडिआई बढ्ने हो, होइन। आजको भोलि नै एफडिआई अब आउँछु म कुदेर आइहाल्छु नेपाल ठिक भयो भनेर कसैले नि भन्नेवाला छैन। र एफडिआई ल्याउनको लागि नेपालको वातावरण मात्र होइन, आजको दिनमा सबै देशहरूले एफडिआईको लागि कम्पिटिसन गरिरहेको छन् र सबैभन्दा स्ट्यान्ड आउट भइसकेपछि नेपालमा कसैले एफडिआई लगानी गर्ने हो। र त्यो भनिरहँदाखेरि आजको दिनमा हामीले सबभन्दा हेर्नुपर्ने असर चाहिँ कहाँ छ भन्दा टुरिज्म सेक्टरमा छ। किनकि टुरिज्म सेक्टरको टुरिस्टको फ्लो पहिला बढ्नु पर्यो होइन। यो वर्ष टुरिस्टको सिजनको बेलामा असर परेको भनिएको छ र इन्टरनल टुरिस्टले मात्रै हाम्रो टुरिज्म सेक्टरको अहिलेको ग्रोथलाई भ्याउनेवाला छैन, किनकि त्यो निकै ठुलो लगानी परेको छ। सर्ट टर्ममा हामीले टुरिज्म सेक्टरलाई अलिकति प्रमोट गर्न सकियो भने अलिकति मार्केटिङ बढाउनु पर्ने होला सरकारको बाहिरतिर पनि, र विशेष गरी हामीले छिमेकी मुलुकहरूमा टुरिज्म सेक्टरको लागि डेभलपमेन्टको लागि अलिकति बढाउन सकियो भने उहाँहरू नेपाललाई अलिकति चिन्नु पनि हुन्छ, जान्नु पनि हुन्छ र यस्तो सिचुएसनबाट भोगी पनि रहनु भएको छ, लामो टाइमदेखि नै नेपालमा देखिरहनु भएको छ। त्यो भएर चाहिँ उहाँहरूको कन्फिडेन्स जति आउँछ, टाढा भएको वेस्टर्न कन्ट्रिजहरूको टुरिस्टको यहाँको विश्वास अलिक कम हुनसक्छ। त्यसरी डेभलप गरियो भने दीर्घकालीन रूपमा मात्रै एफडिआईको लागि वातावरण बन्छ। त्यसैले हामीले आजको एकै वर्षमा यति अर्ब रुपियाँको यति खर्ब रुपियाँको एफडिआई आउँछ भनेर सोच्नु चाहिँ गलत हुन्छ। तर हाम्रो प्रयास रहनुपर्छ, हाम्रो सिस्टम्सहरू अब पहिलाको भन्दा अझै इफिसियन्ट हुनुपर्नेछ, हाम्रा प्रक्रियाहरू एकदमै सरलीकृत बनाउनु जरुरी छ।
ओके, जुन क्षति भयो जेन्जी आन्दोलनमा ठुला व्यापारीहरूको, इन्सुरेन्सले कति टाइममा पेमेन्ट गर्छ, यसको पोलिसी के हुन्छ?
इन्सुरेन्सको केसमा चाहिँ तपाईँको नर्मल्ली एडभान्समा इन्सुरेन्स लिने भन्छ, त्यसपछि सर्वेयर ल्याएर सर्वे गर्ने हो।
ओके।
त्यसले गर्दाखेरि अहिले हामीले देखिरहेको र हाम्रै क्लाइन्टहरूमा पनि हेरिरहेकोमा चाहिँ धेरैजसोमा चाहिँ एडभान्समा केही इस्टिमेट गरेर इस्टिमेटको बेसिसमा इन्सुरेन्स लिएर आफ्नो रिपेयर मेन्टेनेन्सको कामहरू अथवा कन्स्ट्रक्सनको कामहरू सुरु गर्नुभएको छ। तर जति धेरै ठुलो क्षति भयो त्यति धेरै नै सर्वेयरको टाइम लाग्छ, त्यसमा विवाद पनि हुनसक्छ, कतिपय केसमा कानुनी प्रक्रिया पनि हुन सक्छन्। त्यसले गर्दाखेरि त्यसको रकमको पनि फरक पर्न सक्छ र रकमको आधारमा फरक पर्ने भएको कारणले गर्दा त्यो लामो प्रक्रिया हुनसक्छ। तथापि इन्सुरेन्स कम्पनीजहरूलाई यो अपर्च्युनिटी पनि हो र उहाँहरूले पनि धेरैजसो इन्सुरेन्स कम्पनीजहरूले एडभान्समै पैसा दिएर 50% 80%सम्मको एडभान्स दिएर पनि काम सुरु गर्नुभएको छ। सर्वे हुँदै गर्छ तर एस्टिमेटेड हाम्रो जेनरल एस्टिमेट यति छ भनेर पनि काम सुरु गर्नुभएको छ धेरैजसो ठाउँहरूमा।
ओके, नेपाल चार्टर एकाउन्टेन्ट सङ्घको अध्यक्ष हुनुहुन्छ। नेपालको चार्टर एकाउन्टेन्ट सङ्घहरू मध्येको तपाईँ सबभन्दा ठुलो सङ्घ हो हैन, र जसमा 3600 चार्टर एकाउन्टेन्टहरू सहभागी छन्, मेम्बर छन्। तर विडम्बना के छ भन्नुहुन्छ भने 600 भन्दा बेसी चार्टर एकाउन्टेन्टहरू नेपाल छोडेर दुबई गएको हामीले रेकर्ड फाइन्ड आउट गरेका थियौँ र धेरै सिएहरू नेपाल छोडेर बाहिर जाने क्रम दिनदिनै बढ्दै गइरहेको छ। के तपाईँहरूको पोलिसी गतिलो बनाउन नसकेको हो? तपाईँ त्यो अध्यक्षको पोजिसनको लागि कुर्सी ओगटेर मात्रै बसिरहनु भएको छ कि सिएहरूको पारिश्रमिक तोक्न नसकेको हो? प्रत्येक सिग्नेचरको 3 लाख 4 लाख 5 लाख रुपियाँ लिन्छन् भन्ने बजारमा हल्ला छ, यहाँ कमाइ भएन भनेर चार्टर एकाउन्टेन्टहरू बाहिर जाने ट्रेन चलिरहेछ। विडम्बना के हो त, अलिकति क्लियर गरिदिनुहोस् न प्लिज।
पहिला सुरु त यहाँको प्रश्न अलिकति मैले संशोधन गर्न चाहेँ। नेपाल चार्टर अकाउन्ट सङ्घ भनेको चाहिँ चार्टर अकाउन्टको एकमात्र सङ्घ हो देशमा है।
ओके।
त्यसैले गर्दाखेरि यो लगभग 50 वर्ष पुग्न लाग्यो हामी यो सङ्गठन भएको। त्यसैले गर्दाखेरि यो नेपालको सबभन्दा पुरानो सङ्घहरूमध्ये पर्छ र यो विशुद्ध गैर राजनीतिक सङ्घ हो र यसमा पेसागत हितको लागि र व्यवसाय र अर्थतन्त्रको विकासको लागि मात्र यो सङ्घले काम गरिरहेको छ हालसम्म पनि।
ओके।
त्यसैले गर्दाखेरि यो सङ्घ एकमात्र सङ्घ भएको मैले अनुरोध गर्न चाहेँ। हाम्रो यो विशेष गरी कोभिडपछि यहाँले भन्नुभएको 600देखि भन्दा बढी नै मान्छेहरू विशेष गरी गल्फ देशहरूमा होइन, मिडल इस्टमा ट्याक्स सिस्टम सुरु भइसकेपछि सिएहरू जाने क्रम चाहिँ बढेको छ। त्यो स्वाभाविक हो। त्यसरी जानुको मुख्य कारण चाहिँ एक त आम्दानीको ग्याप नै हो। नेपालमा भएको सिएहरूले भन्दा गल्फमा गएको सिएहरूको ट्याक्सकै सिस्टम्सहरू आइरहँदाखेरि डिमान्ड पनि धेरै हाई भयो र त्यो बेलामा उनीहरूको आम्दानीको रकम बढ्ने भएको कारणले गर्दाखेरि त्यहाँ कमाइ राम्रो हुने कारणले गर्दा र इन्टरनेसनल एक्सपोजर हुने कारणले गर्दाखेरि पनि त्यहाँतिर बढेको अवस्थाहरू छ।
ओके।
र यहाँले भन्नुभएको एउटा सिग्नेचरको 3 लाख 4 लाख भन्दा पनि सिग्नेचर गरेर पैसा आउने चाहिँ होइन है।
कसरी कमाउँछन् नेपालमा चार्टर एकाउन्टेन्टहरूले पैसा?
नेपालमा चार्टर अकाउन्टेन्टले कमाउने पैसा भन्दा नि कतिपय चार्टर अकाउन्टेन्ट पेसामै हुनुहुन्छ, कतिपय अरू व्यवसाय र अरू विभिन्न पेसाहरूमा हुनुहुन्छ। त्यसैले चार्टर अकाउन्टेन्टले गर्ने पेसा भनेको चाहिँ विशेष गरी लेखा परीक्षणको सेवा, थोरै हदसम्म लेखा परीक्षणको सेवा छ। त्यसपछि धेरै जसोले कन्सल्टिङ अथवा एडभाइजरी भन्छौँ हामी, त्यो एडभाइजरीको कामहरू गर्नुभएको छ। र चार्टर एकाउन्टेन्ट चाहिँ एउटा विभिन्न कर कानुनदेखि लिएर अकाउन्टिङदेखि लिएर कस्ट को पनि विज्ञको रूपमा मानिने भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न क्षेत्रहरूमा उहाँहरूले आफ्नो के अरे कन्ट्रिब्युसन्स गरेर त्यो विभिन्न पेसामा संलग्न हुन्छ। त्यसैले गर्दाखेरि चार्टर एकाउन्टेन्टले
चार्टर एकाउन्टेन्टको अडिट गरेको जुन ब्यालेन्स सिटमा सिग्नेचर गरेको, अडिट रिपोर्टमा सिग्नेचर गरेको फी कति हो त?
त्यो थ्रेसहोल्ड छ, मिनिमम अडिट फी भनेर एउटा गाइडलाइन जस्तो,
मिनिमम कति छ, म्याक्सिमम कतिसम्म हुन्छ? कति भोलमको कति पैसा, कति पैसाको अडिट गरेको कति रुपियाँ चार्ज,
त्यसमा क्राइटेरियाहरू तोकिएको छ। विशेष गरी ब्याङ्किङ वित्तीय संस्थाहरूको हकमा चाहिँ निक्षेपको साइजको आधारमा र सम्पत्तिको साइजको आधारमा छ।
कति पर्सेन्ट,
पर्सेन्टेज हुँदैन, त्यहाँ तोकिएको छ। र त्यो तोकिँदाखेरि 20 लाख जस्तो अहिले सबभन्दा ठुलो
कति मिनिमम कति म्याक्सिमम कतिसम्म कमाउन सक्छ एउटा अडिट रिपोर्टमा सिग्नेचर गरेको चार्टर एकाउन्टेन्टले?
ब्याङ्कको अडिट गऱ्यो भने लेखा परीक्षण शुल्क भनेर 40 लाखसम्म छ। एउटा कुनै ब्याङ्कको सबसे ठुलो ब्याङ्कहरूको 40 लाखसम्म आउँछ र त्यो भनेको सबै कस्टहरू कटाएर पनि छ।
ओके।
त्यसले गर्दाखेरि त्यहाँतिर धेरै 3-4 महिनाको समय लाग्छ, धेरै कर्मचारीहरू खटिन्छन् त्यो प्रक्रिया।
तर अब मलाई भन्नुहोस्, नेपालमा चार्टर एकाउन्टेन्ट पढ्न कति पैसा लाग्छ, इन्डियामा कति पैसा लाग्छ र विदेशी कन्ट्रीहरूमा चार्टर एकाउन्टेन्ट पढ्न कति पैसा लाग्छ?
अब नेपाल र इन्डियामा हामी चार्टर अकाउन्टेन्ट नै भन्छौँ, अरू ठाउँहरूमा काहीँ चार्टर अकाउन्टेन्ट नै भनिन्छ, काहीँ सिपिए सर्टिफाइड पब्लिक अकाउन्टेन्ट्स पनि भनिन्छ। त्यसैले यसलाई एकमुष्ट रूपमा हेर्नु पर्यो, चार्टर अकाउन्टेन्टकै सेवा हो भनेर र त्यही पेसा हो भनेर। र कतिपय ठाउँहरूमा चार्टर अकाउन्टेन्ट पढ्ने बित्तिकै लेखा परीक्षण गर्न पाइन्छ, कतिपय ठाउँमा लेखा परीक्षण गर्न पाइँदैन, त्यसरी पनि बुझ्नुपर्छ है।
ओके।
मेम्बर चाहिँ भयो तर लेखा परीक्षण गर्ने अधिकारको लागि अझ 10 वर्ष, 5 वर्ष, 7 वर्ष काम गर्नुपर्ने पनि देशहरूको आफ्नो व्यवस्था हुन्छ। र खर्चको हिसाबले चाहिँ लेखा परीक्षण के चार्टर अकाउन्टेन्ट भनेको नेपालको हकमा सबसे सस्तो पढाइ भन्छु म चाहिँ, केही प्रोफेसनल पढाइहरूमा नेपालमा सबसे कम खर्चमा पढ्न सकिने पढाइ चाहिँ चार्टर अकाउन्टेन्ट पढाइ हो।
कति पैसा लाग्छ?
अस्ति हामीले कुरा गरेको अनुसार 1,50,000देखि 1,60,000 रुपियाँ मात्रैमा इन्स्टिच्युटमा तिर्नुभयो भने, तपाईँले 5 वर्षको कोर्सको फी तिर्नुभयो भने त्यतिमा पढाइ पुग्छ।
1,50,000देखि 60,000मा स्टार्टिङदेखि इन्डिङसम्मको चार्टर एकाउन्टेन्ट पास हुन्छ, तपाईँ त्यही भन्दै हुनुहुन्छ?
5 वर्ष एडमिसनबाट पढाइको लागि फी तिर्नको लागि जुन रजिस्ट्रेसन फी हुन्छ त्यो तिर्नलाई पुग्छ।
ओके। किन धेरै पैसा लाग्छ यहाँ? 10 लाख 20 लाख 50 लाखसम्म लाग्छ भन्ने हल्ला छ नि त बजारमा, के यो सत्य होइन?
होइन, त्यसको हल्ला चाहिँ त्यो सत्य होइन। किन भन्दाखेरि कुनै विद्यार्थी काठमाडौँ आयो, काठमाडौँ आएर खर्च गर्यो अथवा त्यो घर घरबाट बसेर पनि पढ्न सक्ने कोर्सेस हो। चार्टर अकाउन्टेन्ट पढाइ भनेको चाहिँ प्रोफेसनल पढाइ हो, यो एकाडेमिक पढाइ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ लेभल लेभल पास गर्दै जाने र ट्रेनिङ लिने, आर्टिकलसिप ट्रेनिङ भन्छौँ हामी चाहिँ, चार्टर अकाउन्टेन्टको अन्डरमा 3 वर्ष काम गरिसकेपछि सर्टिफिकेट लिने र इक्जाममा पियर भएर पास भइसकेपछि त्यसका क्राइटेरियाहरू छन्, त्यो क्राइटेरियाहरू पास गरेपछि सर्टिफिकेट लिने कोर्स हो। त्यसैले गर्दाखेरि कसैले अब म नेपालमा जाँदिन्छु तर म इन्डिया गएर पढ्छु कुनै सर्टिफिकेट कुनै सब्जेक्ट भनेर त्यहाँ त्यो पनि जोड्नुभयो भने चाहिँ एकदमै महँगो हिसाब होला।
ओके।
तर ती भनेको आफ्नो रहनसहन लेभल अनुसारको कुरा हो। तर पढाइको खर्च भनेको चाहिँ तपाईँले अरू कुनै पनि नेपालको कुनै पनि काठमाडौँमा बसेको कलेजले तिर्ने भन्दा 5 वर्षको कोर्सलाई 5 वर्ष नै कम्पेयर गर्नुभयो भने अहिलेसम्म देखेको सबभन्दा सस्तो पढाइ हो। यसको अतिरिक्त तपाईँले जुन ट्रेनिङ गर्नुहुन्छ, चार्टर अकाउन्टेन्टको अन्डरमा बसेर काम गर्नको लागि जुन ट्रेनिङ गर्नुहुन्छ त्यो बेलामा पनि त्यो संस्थाले स्टाइपेन्डको रूपमा, अडिट फर्म्सहरूले चाहिँ स्टाइपेन्डको रूपमा पनि त्यो कर्मचारीलाई त्यो संस्थाको त्यो आर्टिकललाई, हामी चाहिँ आर्टिकल भन्छौँ, उनीहरूलाई रकम भुक्तानी गर्छन्।
ओके।
त्यसले गर्दा थोरै पैसा भए पनि कमाइ।
चार्टर एकाउन्टेन्ट पास भइसकेपछि फर्म खोलेर अडिट गरेर बस्ने कि जब गर्ने त? यो कन्फ्युजन छ अहिलेको नयाँ जेन्जीहरूलाई, नयाँ युथहरूलाई, अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर, त्यो चोइस हो, हेर्नुहोस् होइन, त्यो
कुन चाहिँ काम गर्दा धेरै पैसा कमाइन्छ? फर्म खोलेर बस्दा धेरै पैसा कमाइन्छ कि तपाईँको कहीँ जब गर्दा धेरै पैसा कमाइन्छ?
पैसा त्यो के गर्ने
र चार्टर एकाउन्टेन्टको स्यालेरी कहीँ जब गर्न गयो भने कतिदेखि स्टार्ट हुन्छ, त्यो पनि क्लियर गरिदिनुहोस्।
पैसाको हकमा चाहिँ त्यो व्यक्तिको क्षमतामा पनि भर पर्छ, व्यक्तिले गर्ने काममा पनि भर पर्छ र उसको स्किल सेटमा पनि भर पर्छ। सबै चार्टर अकाउन्टेन्टले सबै क्षेत्रमा काम पनि गर्दैनन् र व्यक्ति पछि उसको स्किल सेट फरक हुनसक्छ।
ओके।
त्यही कारणले गर्दाखेरि उसको कमाइको लेभल चाहिँ त्यहाँबाट फरक पर्छ भनौँ। तर इन जेनरलमा एउटा चार्टर अकाउन्टेन्टले अडिटै फर्म खोल्यो भने पनि अथवा जागिरमै गयो भने के फरक पर्छ भन्ने कुरामा चाहिँ भर्खरै पास भएको चार्टर अकाउन्टेन्टको कुरा गर्ने हो भने 60-70 हजार रुपियाँबाट उसले एकदमै मिनिममको कुरा गर्दाखेरि जागिरमा गएर कमाउन सक्छन् है, तुरुन्तै भर्खरै क्वालिफाई भएको मान्छेले।
अहिले बेसिक एकदम कम लेभल भनेको नि 70,000 जतिको बाट सुरु भएको छ।
ओके।
फर्म खोल्नुभयो भने चाहिँ त्यो फेरि तपाईँको आफ्नो सर्भिसमा भर पर्ने कुरा हो, तपाईँसँग कति क्लाइन्ट छ भन्ने कुरा हो, कति भ्याल्युको क्लाइन्ट छ भन्ने कुरा हो, कतिवटा टिम मेम्बर छ भन्ने कुरा हो। त्यो सबै कुराले गर्दाखेरि चाहिँ त्यो फर्मको लेभलमा चाहिँ आफ्नो कमाइको फरक हुनसक्छ। र मैले यहाँ चार्टर्ड अकाउन्टेन्टहरू
तपाईँ चार्टर एकाउन्टेन्ट सङ्घको अध्यक्ष, नेपाल चार्टर एकाउन्टेन्ट सङ्घको अध्यक्ष हुनुहुन्छ, कति कमाउनुहुन्छ वार्षिक?
मैले पुग्दो कमाउँछु भन्छु म आफ्नोलाई।
तपाईँलाई देखेर अरू पनि मोटिभेसन होस् न भनेर प्रश्न सोधेको हो। म्याक्सिमम यतिसम्म हुनसक्छ, 6वटा डिजिट, 7वटा डिजिट, के फरक पर्दैन भनिदिनुहोस्।
होइन, हामीले देखिरहेको चार्टर्ड अकाउन्टेन्टमा होइन, म मेरो फर्ममा कुरा गर्दाखेरि चाहिँ हामी 140 जना काम गर्छौँ।
कतिजनालाई रोजगार दिइरहनु भएको छ? ओके।
हामीसँग लगभग 35 जना चार्टर्ड अकाउन्टेन्ट्सहरू सँगै काम गरिरहनु भएको छ। मेरो फर्ममा 6 जना हामी पार्टनर छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले फर्मको नाम त भन्न मिल्दैन होइन, कोड अफ इथिक्सको कारणले गर्दाखेरि हाम्रो राम्रै भरम छ भनौँ, साइजको हिसाबले नेपालमा राम्रै गनिन्छ।
ठुलो भोलम छ। ओके, अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा गर्छु म यहाँ। म्याक्सिमम मान्छेहरू प्यानमा कम्पनी दर्ता गर्ने कि भ्याटमा कम्पनी दर्ता गर्ने भन्ने कुरामा कन्फ्युजन छ। कतिसम्मको एमाउन्टको कारोबारलाई प्यानमा दर्ता गर्ने, कतिसम्मको एमाउन्टको ट्रान्जेक्सन हुँदा, सामान किनबेच हुँदा भ्याटमा दर्ता गर्ने, प्यानमा दर्ता गर्दा फाइदा के छ, भ्याटमा दर्ता गर्दा फाइदा के छ, अलिकति क्लियर गरिदिनुहोस् न।
अब प्यान र भ्याटको दर्ताकै कुरा गर्दाखेरि चाहिँ व्यवसायको प्रकृति अनुसारको प्यान र भ्याटको हिसाब गर्नु पर्यो। नर्मली प्यान र भ्याटमा दर्ता गर्ने भनेको चाहिँ तपाईँले व्यवसाय वस्तु कारोबार गर्नुहुन्छ कि सेवाको कारोबार गर्नुहुन्छ त्यसको आधारमा छुटिन्छ। नर्मली कसरी छुटाउनु पर्यो भन्दाखेरि केही वस्तु तथा सेवाहरू छन् जसलाई 1 रुपियाँको कारोबार गरे पनि खरबौँको कारोबार गरे पनि भ्याटमा दर्ता गर्नै पर्दैन, प्यानमा दर्ता गरे पुग्छ।
जस्तै फर इक्जाम्पल।
जस्तो उदाहरणको लागि दुधको कारोबार गर्नुभयो, दुध चाहिँ भ्याटमा दर्ता गर्नु पर्दैन। चामलको कारोबार गर्नुभयो भने भ्याटमा दर्ता गर्नु पर्दैन, खरबौँको गर्नुहोस् तपाईँलाई भ्याटमा लागेन।
ओके।
ब्याङ्किङ कारोबार गर्नुभयो त्यो भ्याटमा दर्ता गर्नु परेन। तपाईँले जीवन बिमा कारोबार गर्नुभयो, जीवन बिमा व्यवसाय भ्याटमा दर्ता गर्नु पर्दैन है। क्यापिटल मार्केटको कारोबार गर्नुभयो त्यो पनि भ्याटमा दर्ता गर्नु पर्दैन। जो चाहिँ भ्याटमा दर्तै गर्नु पर्दैन। तर त्यसका अतिरिक्त अरू वस्तु तथा सेवाहरू चाहिँ थ्रेसहोल्ड छ, भनेको एउटा लिमिट छ, त्यो आधारमा चाहिँ भ्याटमा दर्ता हुनुपर्ने कि नपर्ने भन्छ। जस्तो वस्तुको हकमा 50 लाखसम्मको कारोबार गर्नुभयो भने भ्याटमा दर्ता गर्नु पर्दैन, सेवाको हकमा 30 लाखसम्मको कारोबार गर्नुभयो भने भ्याटमा दर्ता गर्नु पर्दैन।
ओके।
उदाहरण
प्यानमा दर्ता गरेको छ भने अडिट रिपोर्ट बुझाउनु पर्छ कि पर्दैन? क्लियर गरिदिनुहोस् न।
अब एकदम राम्रो प्रश्न सोध्नुभयो, यसको लागि फेरि अलिकति फरक तरिकाले हेर्नुपर्छ। प्यानमा दर्ता गर्नु भनेको जस्तो ब्याङ्किङ पनि प्यानमै दर्ता हो, प्यानमा त दर्ता हुनै पर्यो, उसलाई भ्याट पो नलाग्ने हो त होइन। त्यसले गर्दाखेरि त्यसरी छुटाउनु भन्दा नि संस्था तपाईँको जुन करदाता हुनुहुन्छ उहाँ चाहिँ कम्पनीमा दर्ता हो कि सहकारीमा दर्ता हो कि एकल व्यवसाय हो कि साझेदारी व्यवसाय छुटाउनुपर्छ।
ओके।
अरू सबैले अडिट गर्नुपर्छ होइन, अरू सबैले अडिट गर्नुपर्छ। खालि एकल व्यवसाय भनेको प्रोप्राइटरसिप फर्म दर्ता गर्नुभएको छ भने चाहिँ 1 करोडको कारोबारसम्मको लागि चाहिँ तपाईँले अडिट गर्नु पर्दैन।
ओके, प्यानमा छ भने।
प्यानमा भयो भने भ्याटमा भए पनि 1 करोडसम्मको कारोबार प्रोप्राइटरसिप फर्ममा छ भने अडिट गर्नु पर्दैन लिगल्ली। तर तपाईँले जान्नु भएन भने सहयोग लिने भनेको अर्कै कुरा हो, तर कानुनी रूपमा चाहिँ 1 करोडसम्मको एकल व्यवसाय छ भने अडिट चाहिँदैन।
ओके, अहिले पनि त्यो नियम छ, ट्याक्स पनि दिनु पर्दैन 1 करोडसम्मको।
त्यो नियम ट्याक्स तिर्नुपर्छ, ट्याक्स तिर्नु पर्दैन भनेको होइन, ट्याक्स तिर्नुपर्छ, तर त्यसमा चाहिँ हामी थ्रेसहोल्ड छ फेरि होइन।
ओके, कुनै पनि व्यवसायमा जेरो कारोबार भएको छ, कम्पनी रन भइरहेछ, त्यस्तो अवस्थामा अडिट गर्नुपर्छ कि पर्दैन? ट्याक्स दिनुपर्छ कि पर्दैन?
अब हाम्रोमा कम्पनी भनेर फेरि सबैलाई एकल व्यवसायले नै कम्पनी भनेर बुझ्ने चलन छ। त्यसैले संस्था कता दर्ता भएको हेर्नु पर्यो, एकल व्यवसाय हो कि साझेदारी हो कि कम्पनी हो भनेर हेर्नु पर्यो।
यदि एकल व्यवसाय छ भने ट्याक्स अफिसमा पनि दर्ता छ, भ्याटमा दर्ता गरेको छ, जेरो कारोबार छ, 3 वर्षदेखि त्यत्तिकै संस्था थन्केर बसिरहेछ, यस्तो अवस्थामा के हुन्छ?
एकल व्यवसाय छ, एकल व्यवसाय होइन, कारबाही त विवरण नबुझाउनु भनेको तपाईँ तथ्याङ्क नदिनु भनेको सरकारलाई तथ्याङ्क चाहिन्छ, सूचना चाहिन्छ, त्यसैले कारबाही गर्न सक्ने अधिकार हुन्छ।
राज्यले कारवाही गर्छ कि गर्दैन?
त्यो कारबाही भनेको जरिवाना हो, फेरि त्यो अरू कारबाही भनेको होइन होइन।
ओके।
अब कारोबार एकल व्यवसायमा हो र तपाईँको कारोबार जेरो छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले विवरण एउटा भन्नुपर्छ। हामी D01 को विवरण भन्छौँ। त्यो सिम्पल महानगरपालिकाको केसमा 7,500 वर्षको कर तिर्ने पर्छ। त्यो 7,500 वर्षको कर तिरिसकेपछि तपाईँको विवरण सकियो र त्यसपछि तपाईँले कारोबार छैन भने व्यवसाय बन्द गर्न सक्नुहुन्छ एकल व्यवसायमा चाहिँ।
Okay okay
र एकल व्यवसाय सँगसँगै महानगरपालिका नगरपालिकामा दर्ता भएको छ भने त्यहाँ छुट्टै कर लाग्न सक्छ व्यवसायको, नगरपालिकामा स्थानीय निकायको कर, त्यो पनि तिरेर तपाईँले क्लोज गर्न सक्नुहुन्छ।
ओके।
त्यसैले गर्दाखेरि त्यहाँ थप जटिलता छैन।
यदि लामो समयदेखि 5 वर्ष 10 वर्षदेखि पुराना कम्पनीहरू छन्, कारोबार ठप्प छ, कम्पनीलाई बन्द गर्नु पर्यो भने यसको प्रोसेस के छ?
अब कम्पनीको हकमा चाहिँ रियलमा कम्पनीको हकमा छ भने चाहिँ कम्पनी आर्टिफिसियल पर्सन मानिन्छ, भनेको छुट्टै एउटा व्यक्ति सरहको मुद्दा लाउने र मुद्दा खाने अधिकार भएको संस्था मानिन्छ। त्यसै कारणले गर्दाखेरि कम्पनीको हकमा चाहिँ त्यो अवधिसम्मको कारोबारै नभए पनि विवरण त बुझाउनु पर्यो, अडिट रिपोर्ट बनाउनै पर्यो, होइन, लेखा परीक्षण गर्नु।
ओके। अघि तपाईँले भन्नुभयो 1 करोडसम्मको कारोबारमा कम्पनीको हकमा, सिङ्गलको हकमा अडिट रिपोर्ट बुझाउनु पर्दैन भन्दै हुनुहुन्थ्यो नि त फेरि।
कम्पनीको हकमा एकल व्यवसायमा मात्र पर्दैन। एकल व्यवसाय भनेको चाहिँ प्रोप्राइटरसिप फर्ममा मात्र पर्दैन, कम्पनीको हकमा पर्छ, साझेदारकोमा पनि पर्छ, सहकारीकोमा पनि पर्छ।
ओके
त्यसैले नर्मली मोटामोटी यो चारवटा प्रकारको संस्थाहरू दर्ता हुन्छन्, एकल व्यवसाय, साझेदारी, कम्पनी र सहकारी।
ओके
त्यसैले यो तिनवटामा चाहिँ कारोबार गरे पनि नगरे पनि दर्ता भएपछि विवरण बुझाउनुपर्छ, अडिट गर्नुपर्छ, किनकि अरूको संलग्नता हुनसक्छ। तर एकल व्यवसायमा चाहिँ प्राकृतिक व्यक्ति आफै जिम्मेवार हुने कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ 1 करोडसम्मको कारोबारमा अडिट गर्नु पर्दैन।
ओके। प्यानबाट भ्याटमा जानु पर्यो कुनै कम्पनी, ट्रान्जेक्सन कति पुगेपछि प्यानबाट भ्याटमा जानुपर्छ। अर्को ट्रान्जेक्सन छैन, भ्याटबाट प्यानमा फर्किनु पर्यो, कति ट्रान्जेक्सन कम भएपछि भ्याटमा गएको कम्पनीलाई प्यानमा ल्याउन सकिन्छ, यसको जरिवानाहरू के कस्तो हुन्छ, यसका प्रोसेसहरू के हुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर, अब नर्मली हामीले अघि नै भनिहाल्यौँ, वस्तु तथा सेवा हेर्ने हो। वस्तु तथा सेवा भ्याट लाग्ने छ भने चाहिँ तपाईँको थ्रेसोल्ड हेर्ने हो, लाग्दै लाग्दैन भने त भ्याट हेर्नै परेन, होइन। जस्तो अघि मैले पानीको उदाहरण दिएँ, तपाईँ धारा र ट्याङ्करबाट खाने पानी भयो भने त्यहाँ जति कारोबार गरे पनि लाग्दैन, तर मिनरल वाटरमा चाहिँ भ्याट लाग्छ।
ओके।
त्यो कारणले गर्दाखेरि तपाईँले मिनरल वाटर वस्तु भएको कारणले गर्दा 50 लाखसम्मको कारोबार गर्नुभयो भने भ्याट दर्ता गर्नु परेन, तर त्योभन्दा माथिको कारोबार गर्नुभयो भने भ्याटमा दर्ता गर्नु पर्यो 50 लाख वस्तुको हकमा। त्यस्तै सेवाको हकमा होइन, 30 लाखभन्दा मुनिको सेवा गर्नुभयो भने चाहिँ त्यसमा भ्याटमा दर्ता गर्नु पर्दैन, प्यानमा दर्ता गरेर काम गर्न सक्नुहुन्छ। तर 30 लाखभन्दा माथिको गर्नु भइसकेपछि तपाईँ फेरि भ्याटमा आउनु पर्यो। अब फेरि कारोबार मैले गर्दै थिएँ, अब मैले कारोबार कम हुँदै गयो, घट्दै गयो, अथवा मेरो व्यवसाय बन्द गर्नेतिर लागेँ भने त्यो बेलामा पनि तपाईँले निवेदन दिएर त्यो दिनसम्मको भ्याट चाहिँ बुझाउनु पर्यो, तिर्नुपर्ने दायित्वहरू सबै सकाउनु पर्यो, करले फुल अडिट भन्छ, त्यो हेर्छ, चेक गर्छ, त्यसपछि त्यसलाई नर्मल बेसमा प्यानमा ल्याएर कन्भर्ट गरिदिन्छ। कारोबार घटेपछि
ओके। प्यानमा आइसकेपछि पनि फेरि भ्याट रिपोर्ट बुझाउनु पर्छ कि पर्दैन?
पर्दैन, प्यानमा आइसकेपछि भ्याटको कुरै आउँदैन। त्यसपछि प्यानको विवरण वर्ष वर्षको अन्त्यमा बुझाउने हो।
त्यसमा अडिट हुन्छ कि हुँदैन? प्यानमा?
फेरि पनि अडिटको लागि चाहिँ प्रोप्राइटरसिप बिजनेस 1 करोडसम्मको हो भने प्यानमा गर्नु परेन, प्रोप्राइटरसिप बिजनेस हो भने, अरूमा हो भने त अडिट त हुनुपर्छ,
प्यानमा पनि पर्यो परेन? ओके। होइन, यसमा अलिकति क्लियर गर्नुहोस् न। जस्तै प्रोप्राइटरसिपको बिजनेस होइन, प्यानमा छ, कारोबार भइरहेछ, प्रत्येक वर्ष बुझाउनुपर्छ, अनि मन्थको 25 गते बुझाउने चाहिँ के हो, अलिकति त्यो पनि क्लियर गर्नुहोस्।
पर्यो, प्रत्येक वर्ष बुझाउनु पर्छ। मन्थको 25 गते बुझाउने भनेको भ्याटको विवरण हो र टिडिएस।
यदि प्यानमा छ भने त्यो भ्याटको विवरण बुझाउनु परेन।
एकैछिन 25 गतेको कुराबाट त्यसरी सोच्नु भएको छ भने चाहिँ तपाईँले खर्च लेख्नुहुन्छ, अर्काको टिडिएस काटिदिनु भएको छ भने त्यो पनि अर्को महिनाको 25 गते बुझाउने हो।
ओके।
उदाहरणको लागि तपाईँको कर्मचारीको तलब दिनुभयो, त्यसमा सरकारले तपाईँलाई जिम्मेवारी बनाएको छ कि कर तिर्देऊ भनेर, स्ल्याब अनुसार ट्याक्स तिर्देऊ भनेर 6 लाखको 1%, अर्को 1 लाखको 10% गरेर काट्नुपर्छ। हो, त्यो ट्याक्स तिर्ने पनि अर्को महिनाको 25 गतेभित्र बुझाएर विवरण बुझाउनुपर्छ, त्यसलाई हामी ETDS भन्छौँ।
ओके।
उसको कुरा तपाईँले लगाइदिनु भयो,
यसको लागि पनि चार्टर एकाउन्टेन्ट नै चाहिन्छ कि ETDS तिर्नको लागि नर्मल मान्छेलाई सिकाइदिनु भयो भने उहाँले गर्न सक्नुहुन्छ?
पर्दैन, पर्दैन, एकदम साधारण व्यवस्था त्यो प्रक्रिया छ। चार्टर अकाउन्टेन्टहरू सायद मैले यसमा इन्भल्भ भएको देख्दिनँ।
ओके।
अब कुनै एडभाइजरी कन्सल्टिङको केसमा उनीहरूको टिमबाट काम भयो भने मात्रै हो, नत्र यो कुराहरू साधारण सरकारले निकालेको सिस्टम्स हो। त्यसमा प्यान नम्बर भने विवरण भने एक्सेलमा भरे जस्तै सिस्टम छ। त्यो के अरे पासवर्ड र प्यान नम्बर भएको आधारमा नै भर्न मिल्छ। त्यो चाहिँ भ्याट पनि छ र ETDS पनि सजिलो छ।
यदि 4 महिना 5 महिनासम्म पनि प्रत्येक महिनाको 25 गते जुन भ्याटको रिपोर्ट जुन बुझाउनु पर्ने हुन्छ, ETDS तिर्नुपर्ने हुन्छ, त्यो कुरा कसैले बुझाएन, 5 महिना ग्याप भयो भने यस्तो अवस्थामा के हुन्छ? फाइन लाग्छ लाग्दैन?
भ्याटको कुरामा प्रत्येक विवरणको 1000 रुपियाँ जरिवाना छ प्रत्येक महिनाको।
प्रत्येक महिना।
तपाईँले कारोबारै नभए पनि जेरो रिटर्न भर्नुपर्छ, किनकि सरकारले सूचना खोजेको छ, होइन।
ओके ओके।
त्यो कारणले गर्दाखेरि एउटा राम्रो 12,000 रुपियाँ लाग्छ,
भनेपछि 1 वर्षसम्म भरेन भने 12,000 रुपियाँ, 5 वर्षसम्म भऱ्यो भने 60,000 रुपियाँ लाग्यो।
त्यो थपिँदै जान्छ, किनकि त्यो जिम्मेवार त हुनु पऱ्यो, जिम्मेवार त हुनु पऱ्यो व्यवसाय।
ओके। त्यो बाहेक अरू के फाइन हुन्छ?
विवरण मात्र
भनेपछि कसैले नेपालमा कुनै भ्याटको कम्पनी दर्ता गरेर बिचमा कारोबार गरेर बन्द गरेर बाहिर जानुभयो, 5 वर्ष 7 वर्ष उतै जानुभयो भने प्रत्येक वर्षको उहाँले फाइन तिर्नै पर्ने हुन्छ उहाँ आएपछि।
धेरैवटा फाइन एन्ड पेनाल्टी छ, यो भ्याटको मात्र हुँदैन। तपाईँले भ्याटमा त विवरण नभर्ने होइन, किनकि बाहिर गइसकेपछि त उसले इन्कम ट्याक्स पनि भर्दैन, अरू पनि भर्दैन। एउटै संस्थामा भ्याट पनि लाग्छ, इन्कम ट्याक्स पनि लाग्छ, अरू विवरण पनि बुझाउनुपर्छ।
ओके।
त्यो कारणले गर्दाखेरि भ्याटको मात्र जरिवाना हिसाब गरेर यतिमा टुङ्गिन्छ भन्ने हुँदैन। भ्याटमा दर्ता भएको संस्थाले केही पनि कारोबार गरेको छैन, कर छैन है, करको दायित्व छैन, खालि विवरण मात्र बुझाएको छैन भने पनि महिनाको 1000 रुपियाँको दरले भ्याटको विवरणको लाग्छ, भनेपछि जति महिना अब त्यति हुन्छ। त्यसको अतिरिक्त उसले आयकरको विवरण पनि बुझाउँदैन। भ्याटको नबुझाएपछि त प्रत्येक वर्षको अन्तिममा 3 महिनाभित्रमा आयकरको विवरण बुझाउनुपर्छ, त्यो पनि नबुझाउँदाखेरि महिनाको 100 रुपियाँको दरले 1200 रुपियाँ फेरि त्यहाँ पनि जरिवाना लाग्छ। त्यसको अतिरिक्त उसले कम्पनीमा पनि बुझाउँदैन, कम्पनीमा नबुझाएपछि उसको कम्पनीको त्यो क्यापिटलको आधारमा, पुँजीको आधारमा त्यहाँ पनि जरिवाना लाग्छ। त्यसको अतिरिक्त उसले कहाँ कहाँ घरेलुमा दर्ता छ कि उद्योगमा दर्ता छ कि कहाँ कहाँ दर्ता छ त्यहाँ पनि नबुझाएको कारणले गर्दा त्यो सबै लाग्छ।
ओके।
त्यसैले यी भनेको चाहिँ संसारभरि हुने प्रक्रियाहरू हुन् फेरि। र एउटा राम्रो पक्ष, अरू जता गाली गरे पनि
यदि बाहिर जानु भएको छ, कसैले कम्पनी खोलिरहनु भएको छ, कारोबार गर्नु भएको छैन, भ्याटमा छ भने उहाँले कम्पनी बन्द गरेको राम्रो हो तपाईँको विचारमा?
कारोबारै नगरेको छ भने बन्द गर्नुपर्छ, म चाहिँ त्यही भन्छु, किनकि
यसको पछाडिको इफेक्ट लङ टर्मसम्म हुन्छ।
थुप्रिँदै जान्छ। र हामी विधि र प्रविधिको कुरा गर्छौँ, अब सबै डेटाहरू प्रविधिमा बसेको छ। त्यसले गर्दाखेरि तपाईँले कुनै पनि संस्था चलाइरहनु भन्दाखेरि, संस्था खोलिरहनु भन्दाखेरि के चाहिँ राख्नुहुन्छ भने त्यहाँ त आर्थिक कारोबार भइरहेको छ भन्ने हुन्छ, र त्यो आर्थिक कारोबार तपाईँले थाहा पाएर पनि नपाएर पनि अरूले पनि गरिरहेको हुनसक्छ, होइन?
ओके।
हामीले त्यो धेरैवटा केसेसहरू पनि त्यसरी भेट्छौँ। त्यो कारणले गर्दाखेरि आफ्नो कारोबार नगर्ने हो भने कम्प्लायन्स भन्छौँ हामी, त्यो कम्प्लायन्स परिपालना भन्छौँ, परिपालना गरेर संस्था बन्द गरेर जानुपर्छ, क्लोज गरेर जानुपर्छ, नत्र त्यो सिस्टम्समा बढेर जान्छ।
ओके। नेपालमा धेरै चार्टर एकाउन्टेन्टलाई ब्याचलर्स सरहको मान्यता टियुले दिएको छैन। तपाईँहरू के टुलु टुलु हेरेर बसिरहनु भएको छ? यत्रो पैसा खर्च गरेर 5 वर्ष लाएर चार्टर एकाउन्टेन्ट पास गर्न यति गाह्रो छ, पैसा पनि खर्च हुँदो रहेछ, टाइम स्पेन्ड हुन्छ, अनि त्यसपछि पनि ब्याचलर्स लेभलको इक्विभ्यालेन्ट हुँदैन। यसमा तपाईँ नेपाल चार्टर एकाउन्टेन्ट सङ्घको अध्यक्षको हैसियतले के काम गर्दै हुनुहुन्छ?
अब अहिले आएर चाहिँ ब्याचलर्स लेभलको मान्यता चाहिँ दिन थालेको छ, होइन? तर त्यसको लागि चाहिँ टियुले इक्विभ्यालेन्ट ब्याचलर्सको दिन थालेको छ, मास्टर्सको दिएको छैन।
टियुले इक्विभ्यालेन्ट गरेको छैन नि त अहिलेसम्म।
तर अहिलेको कुरा भनेको चाहिँ अब इक्विभ्यालेन्सी भन्दा नि हाम्रो माग भनेको चाहिँ यो 8-9 महिना भएको छ ब्याचलर्स दिन थालेको।
कहिलेदेखि सुरुवात भयो?
फेरि पहिला
I think अझसम्म पनि छैन जस्तो लाग्छ मैले रिसर्च गर्दाखेरि।
पहिला दिन थाले दिन्थ्यो, बिचमा रोकेको हो, फेरि अहिले ब्याचलर्स दिन थालेको छ, होइन, मास्टर्स दिएको छैन।
ओके।
अब यो इक्विभ्यालेन्सी
अब सिएलाई, चार्टर एकाउन्टेन्टलाई कुन लेभल मान्ने त? ब्याचलर्स लेभल मान्ने कि मास्टर्स लेभल मान्ने?
हामी त केही पनि, हामी त छुट्टै मान्नुहोस् भन्ने पक्षमा छौँ अहिले।
तपाईँहरूको एनालाइसिसले के भन्नुहुन्छ?
ब्याचलर्स र मास्टर्स भन्दा नि चार्टर अकाउन्टेन्ट चाहियो भने चार्टर अकाउन्टेन्टकै पद खोल्नु पऱ्यो भनेको छौँ। त्यसैले हामीले सरकारसँगको माग पनि
अनि इक्विभ्यालेन्ट त हुनु पर्यो नि त, यो लेभलसम्म जोडिने भन्ने त हुनु पर्यो नि त।
संसारमा कहीँ पनि इक्विभ्यालेन्टको सिस्टमबाट जाँदैन। तपाईँलाई कुन लेभलको मान्छे चाहिएको छ त्यो लेभलबाट माग गर्ने हो। त्यसैले अबको पद खोल्दाखेरि स्नातकोत्तर कमा चार्टर अकाउन्टेन्ट भनेर माग्नुहोस् भन्ने हाम्रो माग हो।
ओके।
त्यसैले लोकसेवाले माग्दाखेरि पनि र अरू संस्थाहरूले माग्दाखेरि पनि त्यो कानुनमा कुन कुन कानुन संशोधन गर्नुपर्छ हामीले प्रयास नै गरिरहेको छौँ। त्यहाँ चाहिँ चार्टर अकाउन्टेन्ट भनेर मागियोस् भनेर, किनकि डक्टरलाई डक्टर भनेर मागिन्छ, मास्टर्स स्नातकोत्तर भनेर के के त्यो गरिरहँदाखेरि चाहिँ त्यो सिस्टममा पस्दैन। र विशेष गरी हाम्रो चाहिँ 4-5 वटा क्षेत्रहरू छन् जसमा चाहिँ चार्टर अकाउन्टेन्टले सहयोग गर्न सक्छ र त्यसमा काम गर्न सक्छ। विशेष गरी राजस्व प्रशासनमा त्यहाँ चार्टर अकाउन्टेन्ट भनेर पद खुलोस् भनेको छौँ। हामीले स्नातकोत्तर बराबर पनि भन्दैनौँ, हामी +2 बराबर पनि भन्दैनौँ, 10 बराबर पनि भन्दैनौँ, किनकि त्यहाँ चार्टर अकाउन्टेन्ट चाहिएको छ भने उसको दक्षता जेमा छ त्यही माग होस् भन्ने हो।
ओके।
त्यस्तै गरेर तपाईँले खर्चको व्यवस्थापन, नेपाल सरकारको खर्चको व्यवस्थापन पनि ठुलो अपर्च्युनिटी छ चार्टर अकाउन्टेन्टलाई, ठुलो काम गर्नुपर्ने थियो, त्यहाँ उपलब्ध भएको छैन आम्दानी र खर्चको केसमा। त्यसपछि लेखा परीक्षणको क्षेत्रमा पनि ठुलो अपर्च्युनिटी छ, होइन? त्यो क्षेत्रहरूमा चाहिँ विज्ञको रूपमा काम गर्न सक्छन् भनेपछि त्यहाँ चार्टर अकाउन्टेन्ट भनेर माग भयो भने चाहिँ
अहिलेको जुन जेन्जीले बनाएको सरकारमा नेपालको चार्टर एकाउन्टेन्टहरूको इन्भल्भमेन्ट छ कि छैन? तपाईँहरूलाई समावेश गरिएको छ कि छैन अर्थतन्त्र सुधार गर्नको लागि? यसमा कुनै प्रयास भइरहेछ कि छैन तपाईँ नेपाल चार्टर एकाउन्टेन्ट सङ्घको अध्यक्षको हैसियतले?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यहाँ सबैले आफ्नो भाग खोजिरहँदाखेरि चाहिँ प्रतिनिधित्वको रूपमा खोजिरहँदाखेरि चाहिँ गिजलिन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
ओके।
किनकि देशमा कतिवटा पेसाकर्मीहरू हुन्, सबैले आफ्नो आफ्नो भाग खोजिरह्यो भने
अनि तपाईँहरू त हिसाबको डक्टर हो नि त, देशको अर्थतन्त्र बलियो बनाउनको लागि इन्डिकेटरहरूको बारेमा राम्रो नलेज भएको मान्छे, त्यही सेक्टरमा लामो समय काम गरेको मान्छे देशको लागि त आवश्यकता छ नि त, अहिलेको मन्त्रीमण्डलको लागि आवश्यकता छ नि त।
होइन। हामीले मान्यौँ, तर कोही चार्टर अकाउन्टेन्ट मन्त्री बन्दैमा कायापलट हुने भन्ने होइन।
हामीले चार्टर अकाउन्टेन्ट सङ्घ अथवा चार्टर अकाउन्टेन्टको तर्फबाट पेसागत रूपमा रिप्रेजेन्ट गर्दाखेरि, व्यक्तिगत रूपमा मैले रिप्रेजेन्ट गर्दा के गर्छु अर्कै कुरा होला, तर चार्टर अकाउन्टेन्ट सङ्घ अथवा चार्टर अकाउन्टेन्टको रूपमा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ हामीले हाम्रो अनुरोध चाहिँ हामीले मोनिटरी पोलिसीमा जे सुझाव दिएका थियौँ र बजेटको बेलामा जे सुझाव दिएका थियौँ त्यो सुझावहरूलाई अलिकति मनन गरिदिनु होला।
ओके
जहाँ जेन्सीहरूका ठुला ठुला मागहरू थिए जुन त्यसलाई हामीले एकदम सरलीकृत लागू गर्न मिल्ने हिसाबले त्यहाँ सम्बोधन गरेका थियौँ। त्यो अनुरोधहरू अलिकति स्वीकार दिएर जोसुकैले चार्टर अकाउन्टेन्टले गर्नु पर्दैन, जोसुकै आएर पनि त्यो इम्प्लिमेन्ट गरिदिनु भयो भने चाहिँ देशमा व्यावसायिक वातावरण बन्छ। व्यावसायिक वातावरण बनेपछि अघि यहाँले भन्नुभएको जस्ता चार्टर अकाउन्टेन्टहरू कोही नयाँ चार्टर अकाउन्टेन्टहरूले नेपालभित्रै बस्ने, नेपालबाटै बाहिर काम गर्न सक्ने अपर्च्युनिटी चाहिँ क्रिएट हुन्छ भन्ने हो।
ओके, नेपालमा एउटा हल्ला छ, 500 र 1000को नोट बन्द गर्ने भनेर हल्ला चलिरहेछ। के अहिलेको जुन नयाँ सरकार छ, यो नयाँ सरकारले 500 र 1000को नोट बन्द गर्दाखेरि हाम्रो अर्थतन्त्र बलियो हुने हो? तपाईँको बुझाइ के हो?
अब यो चाहिँ अलिकति कच्चा कमेन्ट भयो जस्तो लाग्छ जसले यो बन्द गर्ने यहाँ कुरा गरिरहनु भएको छ हेर्दाखेरि, किनकि हामीले भारतको उदाहरणहरूलाई धेरै हेरेर इन्डियामा सक्सेस भएन, हामी कहाँ सक्सेस हुँदैन भन्ने कुरालाई एउटा हेर्नुपर्छ, किनकि त्यहाँ पनि 99 पोइन्ट समथिङ पैसा चाहिँ फिर्तै आएको छ एउटा कुरा।
ओके
दोस्रो कुरा भनेको चाहिँ हामी आफै नोट प्रिन्ट गर्दैनौँ होइन, र नेपाल सानो मार्केट हो, नेपालमा नयाँ डिजाइनको नोट प्रिन्ट हुने बित्तिकै त्यो पैसाहरू फेरि मार्केटमा फ्लो हुन्छ है, त्यति ऊ छैन। र नेपाल फेरि खुल्ला बोर्डर भएको देश पनि हो।
ओके
इन्डियाले नेपालमा जसरी कन्ट्रोल गर्न सक्थ्यो त्यो पैसाको सर्कुलेसन्सको लागि, त्यसरी नेपालले इन्डियाको जाने नेपाली पैसा जाने अथवा नेपालबाट भित्र आउने पैसाहरूमा कन्ट्रोल गर्न सक्छ जस्तो लाग्दैन। अर्को कुरा भनेको त्यो पैसा नेपाली करेन्सीमा राख्नुपर्छ भन्ने जरुरी पनि छैन, किनकि नेपाली करेन्सी एकदमै अन्डर भ्याल्युड भएको करेन्सी हो। त्यसले गर्दाखेरि पैसा राख्ने व्यक्तिले नेपाली करेन्सीभन्दा ठुल्ठुला भ्याल्युमा भएको डलर अथवा विदेशी मुद्राहरूमा राख्ने चलन अलिक बढेको छ र सुनमा बढेको छ। त्यो कारणले गर्दाखेरि त्यतातिर लाग्नुभन्दा नि हाम्रो अनुरोध, हामीले बजेटमा पनि सजेसन्स गरेका थियौँ, अब प्रत्येक कारोबारीले, प्रत्येक व्यक्तिले नेपालमा आर्थिक कारोबार गरेपछि 40 लाखभन्दा माथिको कारोबारले चाहिँ विवरण भर्नुपर्छ, आर्थिक विवरण भर्नुपर्छ वर्षमा होइन।
ओके।
त्यसमा सम्पत्ति घोषणा गर्ने विवरण पनि थपिदियो भने त्यही विवरणमा घर कतिवटा छ, कहाँ छ, जग्गा कहाँ छ, सुन कहाँ छ, मेजर मेजर विवरण भरियो भने धेरैका इन्फर्मेसन्सहरू त्यहाँ क्याप्चर।
विवरण त सही आउँदैन नि त सर, कति विवरणहरू त झुटो हुन्छन् नि त, रङ हुन्छन् नि त।
एकदमै राम्रो कुरा गर्नुभयो हो।
यसलाई ट्र्याक कसरी गर्ने, यसको अडिट कसरी गर्ने?
विवरण जब बुझाइन्छ त्यसपछि तपाईँले कारवाही गर्न सक्नुहुन्छ। अहिले त तपाईँले घोषणा गर्न दिनुभएको छैन, कसरी कारवाही गर्नुहुन्छ, कसलाई कारवाही गर्नुहुन्छ?
भनेको मतलब 500 र 1000को नोट प्रतिबन्ध हुनु हुँदैन भन्ने तपाईँको भनाइ।
सम्भवै छैन, म त सम्भवै छैन भन्छु।
जेन्जीका केही साथीहरूले यो नारा लगाइरहनु भएको छ।
नेपालमा नोट प्रिन्ट हुँदैन, एक त विदेशबाट प्रिन्ट गरेर ल्याउँदाखेरि
त्यसको जिडिपीमा इम्प्याक्ट के हुन्छ, देशको अर्थतन्त्रमा इम्प्याक्ट के हुन्छ, अलिकति त्यो कुरा क्लियर गरिदिनुहोस् न।
अब कता कता त्यो अलिकति अध्ययनमा म पनि संलग्न भएको कारणले गर्दाखेरि नेपालको मनी इन सर्कुलेसन 8 खर्ब रुपियाँको देखिन्छ आजको दिनमा होइन। 8 खर्ब रुपियाँको मनी इन सर्कुलेसन हो। त्यो 8 खर्बको मनी इन सर्कुलेसन्स भएको भनेको चाहिँ ब्याङ्कमा भएको भल्टको पैसा पनि, सहकारीमा भएको भल्टको पैसा पनि, मार्केटमा फ्लोमा भएको पसलहरूमा भएको पैसा पनि, प्लस तपाईँले भन्नुभएको त गार्डधन भनौँ न, त्यो पनि होला।
ओके, मलाई अलिकति भन्नुहोस् त, नेपालमा टोटल पैसा कति छ?
अहिले राष्ट्र ब्याङ्कको 8 खर्ब
नेपाल सरकारको स्वामित्वमा भएको, पब्लिकको स्वामित्वमा भएको, व्यक्तिको स्वामित्वमा भएको क्लियर गर्नुहोस्।
होइन, हामी त्यसरी भन्दैनौँ। हामीले भनेको नेपाल सरकारले, राष्ट्र ब्याङ्कले कति मार्केटमा पैसा पठाएको छ भन्दा 8 करोड रुपियाँको क्यास पठाएको छ, 8 खर्ब रुपियाँको क्यास छ।
8 खर्ब रुपियाँ। ओके, हाम्रो देशको बजेट कति?
हाम्रो 17 खर्बको बजेट है, लगभग मोटामोटी 17 खर्बको वार्षिक बजेट।
अब 8 खर्ब बजारमा पैसा छ, 17 खर्बको बजेट छ, हैन?
त्यसरी लिन मिलेन, त्यसरी पनि मिल्नु पर्दैन।
यो कसरी सर्कुलेट हुन्छ, अलिकति यसलाई अलिकति क्लियर गर्नुहोस् न। तपाईँ त नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घको अध्यक्ष हुनुहुन्छ, क्लियर गर्नुपर्छ हाम्रा आदरणीय दर्शक महानुभावलाई यो कुरा।
त्यसरी एकदमै एकदमै राम्रो प्रश्न सोध्नुभयो यसमा। विशेष गरी जिडिपी भनेको फरक हो। हाम्रो 46 बिलियनको जिडिपी भन्छौँ हामी होइन, लगभग 46 बिलियनको इकोनोमी हो। जिडिपी फरक हो हाम्रो टोटल साइजको कुरा। जिडिपी भनेको चाहिँ बजेट भनेको वर्ष वर्षमा सरकारले निकाल्ने आम्दानी र खर्चको विवरणमा यति खर्च गर्छु भनेर 17 खर्ब जतिको, यो अस्तिको बजेटको 17 खर्ब जतिको साइज थियो।
ओके
मनी इन सर्कुलेसन भनेको चाहिँ राष्ट्र ब्याङ्कले आवश्यकता अनुसार देशमा कति पैसा पठाउनुपर्छ, मनीमा मार्केटमा क्यास कति चाहिन्छ, नगद कति चाहिन्छ भनेर नोट छापेर पठाउने पैसा चाहिँ 8 खर्ब रुपियाँ है।
ओके, अरू पैसा चाहिँ के हुन्छ, काइन्ड हुन्छ?
अरू त सम्पत्तिको रूपमा बसेको हुन्छ नि त, अरू सम्पत्तिको रूपमा बसेको हुन्छ होइन।
ओके
राष्ट्र ब्याङ्कको त ठुलो साइजमा कारोबार भइरहेको होला, उसले नोट प्रिन्ट गरेर पठाएको पैसाको हिसाब राख्छ, एउटा मनी इन सर्कुलेसन भन्छ जसलाई हामी, त्यो चाहिँ मोटामोटी 8 करोड
भनेको मतलब अरू चाहिँ काइन्ड हुन्छ, सुन चाँदीमा लगानी गरे हुन्छ राज्यले।
देशले त धेरै ठाउँमा लगानी गरेको हुन्छ, विदेशी मुद्रामा लगानी गरेको हुन्छ।
ओके, त्यति पैसाले पुग्छ सर्कुलेसन गर्नलाई?
8 खर्ब पनि त्यो डेटा हेर्नुभयो भने महँगो देखिन्छ। पाकिस्तानपछि हामी मनी इन सर्कुलेसनमा ठुलोमा गनिन्छौँ, त्यसपछि इन्डिया देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति फिजिकल मनी, हामी डिजिटल मनीको कुरै गर्दैनौँ।
ओके, यो फिजिकल मनी हो कि डिजिटल मनी हो? त्यसमा दुइटै कुरा हुन्छ। ओके
डिजिटल मनी त सबै ट्र्याक छ, तपाईँ ट्रेस गर्न सक्नुहुन्छ भन्ने हो। अहिले हामी फिजिकल नोट 1000, 500, 5 रुपियाँ, 50 रुपियाँको कुरा गर्छौँ।
ओके, त्यो 8 खर्ब बाहेक अरू डिजिटल पनि छ बजारमा?
अरू डिजिटलमा वालेटमा भएको पैसाहरू त यसलाई त छैन, यो छुट्टै छैन, छैन,
छुट्टै हो यो 8 खर्बमा इन्क्लुडिङ छैन। टोटल कति छ त पैसा नेपालमा?
होइन।
राज्यको कन्ट्रोलमा कति पैसा छ?
त्यो त भ्याल्यु क्रिएसनको कुरा हो। हामी जिडिपीलाई हेर्छौँ कि त्यसपछि चाहिँ नेपालले कति प्रोडक्सन गर्छ भने त्यतातिर जोड्नु भएन त्यसलाई।
ओके ओके ओके।
त्यसैले अहिले क्वेसन भनेको गार्डन हो। गार्डन भनेको 8 खर्ब छ भन्ने हिसाबले निकाल्यौँ, तर गार्डन मैले भनेको चाहिँ त्यो 8 खर्बभित्रको होइन। गार्डन त धेरैवटा करेन्सीमा छ। अहिले हामीले देखिरहेको भनेको त नेपालबाट विदेशमा पैसा धेरै गइरहेको छ, विदेशमा पैसा राखिरहेको छ भन्ने हो। अहिले हाम्रो परिवारका सदस्यहरू धेरैजना विदेशमा भनिरहँदाखेरि त सारा समाज नै विदेश
अनि विदेशबाट रेमिटेन्स नेपालमा पनि आइरहेछ नि त, त्यो हिसाब हुन्छ हुँदैन?
होइन। यस्तो हो नि त, इलिसिट मनी भन्छौँ। इलिसिट मनी चाहिँ विदेश जाने अनि कमाएर दुःख गरेर ल्याएको पैसा चाहिँ नेपालमा आइरहँदाखेरि त दुःख गरेको पैसा त त्यसरी आउटफ्लो भयो नि त।
ओके
त्यो कारणले गर्दाखेरि अर्थतन्त्रमा असर पर्ने भनेको इलिसिट मनी गएर हो। कमाएको पैसाले असर कुनै पनि अर्थतन्त्रमा दुःख गरेको पैसाले पसिनाले असर गर्दैन, रगतले असर गर्ने हो।
ओके ओके।
त्यो कारणले गर्दाखेरि
केही नेताको घरमा पैसा पनि भेटियो, त्यो के करप्सनको पैसा थियो? त्यसको हिसाब किताब अडिट गर्दाखेरि निक्लिन्छ कि निक्लिँदैन?
अब त्यो अडिटसँग सम्बन्धित होइन फेरि, किनकि व्यक्तिगत रूपमा राखेको पैसाको व्यक्तिगत अडिट पनि हुँदैन।
त्यो व्यक्तिगत पैसा पनि त कतैबाट आयो होला नि त, घुसबाट आयो नि त, करप्सनबाट आयो नि त्यो पैसा। त्यस्तो अवस्थामा के हुन्छ?
हो, एकदम राम्रो प्रश्न सोध्नुभयो। करप्सनको पैसा करप्सन सिस्टमभित्र आइरहेको हुँदैन, होइन? हामी ब्ल्याक मनी भन्छौँ नि, हामी इन्फर्मल इकोनोमी भन्छौँ।
त्यो क्यास पैसा आएर हुन्छ? करप्सनको पैसा डिजिटल्ली आउँछ कि आउँदैन?
जरुरी छैन, नआउनु ननि सक्छ, आउनु नि सक्छ, आउनु नि सक्छ, फरक हुनसक्छ,
त्यसको ट्र्याकिङ नेपाल सरकारले गर्न सक्छ सक्दैन चाह्यो भने?
सक्छ, गर्न सक्छ। त्यही भएर सोर्सहरू फाइन्ड आउट हुनसक्छ।
त्यसको सोर्सहरू फाइन्ड आउट हुन्छ, त्यसमा तपाईँहरू जस्तो विज्ञको टिम चाहिने हुन्छ।
हामी मात्र होइन, पुलिस प्रशासनदेखि लिएर अरू पनि विज्ञहरू चाहिन सक्छ। हामी चाहिँ एक्सपर्ट भनेको फाइनेन्सियल क्राइमहरू निकाल्नको लागि, फरेन्सिक गर्नको लागि चाहिँ, फाइनेन्सियल फरेन्सिक गर्नको लागि चाहिँ हाम्रो क्षेत्रका विज्ञहरू हुन सक्नुहुन्छ भने अरू फरेन्सिक एक्सपर्टहरू पनि चाहिन सक्छ। तर पैसाको मुभमेन्ट, ट्रान्जेक्सन्सको मुभमेन्ट र ट्रान्जेक्सन पत्ता लगाउनको लागि चाहिँ नेपालको चार्टर्ड अकाउन्टेन्टहरू एकदमै सक्षम छन्,
क्यापेबल छन्।
क्यापेबल छन्।
कार्यक्रमको अन्तिममा हाम्रा दर्शक महानुभावहरू, नेपालभरिका र नेपालभन्दा बाहिरबाट कार्यक्रम हेर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँका चार्टर एकाउन्टेन्ट, तपाईँका नेपाल चार्टर एकाउन्टेन्ट सङ्घका मेम्बरहरू, 3600 मेम्बर छन्, रजिस्टरहरू, ABCD category गर्नुभएका, यही सेक्टरमा काम गर्नुभएका लेखा परीक्षण गर्ने व्यक्तित्वहरू, सबैलाई के भन्न चाहनुहुन्छ?
अब समय आएको छ हामीले पनि कन्ट्रिब्युसन गर्ने, होइन? र कन्ट्रिब्युसन गरिरहँदाखेरि हामीले पनि धेरै छलफल गरिरहँदाखेरि चाहिँ विशेष गरी सिस्टम सुधार्नेमा हाम्रो प्रयास हुनुपर्छ, किनकि फाइनेन्सियल सेक्टर्समा हाम्रो इन्भल्भमेन्ट धेरै हुँदाखेरि, आर्थिक कारोबारमा हाम्रो इन्भल्भमेन्ट हुँदाखेरि अलिकति हामीले पनि छातीमा हात राखेर काम गर्नुपर्नेछ र सुधारको लागि प्रयास गर्नुपर्नेछ। अब पनि सुधार भएन भने चाहिँ, अब पनि भ्रष्टाचार नियन्त्रण भएन भने, अब पनि सिस्टमहरू डेभलप गर्न सकेन भने अब नेक्स्ट टाइम चाहिँ आउँछ जस्तो पनि लाग्दैन। त्यो हामीसँग त्यो नेक्स्ट अपर्च्युनिटी कुर्ने पनि ठाउँ हुँदैन। त्यसैले गर्दाखेरि हामीले सार्थक प्रयास गरौँ, आफ्नो ठाउँबाट गरौँ। अर्काले चाहिँ के सिकाउने भन्ने भन्दा नि आफूले जुन जे जे पेसामा हुनुहुन्छ आफ्नो पेसाबाट चाहिँ दत्तचित्त भएर आफूले गरिरहेको काम राम्रोसँग गर्न सक्नुभयो, इमान्दारीका पूर्वक गर्न सक्नुभयो भने चाहिँ सक्छौँ। र चार्टर्ड अकाउन्टेन्टको तर्फबाट हाम्रो कमिटमेन्ट के छ भन्दाखेरि अबको अर्थतन्त्र सुधार्नको लागि, अबको अर्थतन्त्रमा ट्रान्सपरेन्सी ल्याउनको लागि चाहिँ हाम्रो प्रयास रहनेछ, हाम्रा मेम्बरहरूको प्रयास रहनेछ।
ओके, कार्यक्रममा आइदिनु भयो नेपाल चार्टर एकाउन्टेन्ट सङ्घका अध्यक्ष अरुण राउत सरलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार। दर्शक महानुभावहरू, आजको कार्यक्रम हेरिसकेपछि पक्कै पनि यो देशको अर्थतन्त्रको अवस्था के छ त? एउटा मान्छे सिए पढ्नको लागि के कस्तो किसिमको काम गर्नुपर्छ, सिए पढ्न कति खर्च लाग्छ, नेपालमा सिए पढाइ हुन्छ कि हुँदैन, सिए को भ्यालु के छ नेपाली बजारमा र अन्तर्राष्ट्रिय बजारमा, नेपालका ठुला ठुला घरानाहरूले सिए राख्दा के फाइदा हुन्छ, एउटा प्यानमा बिजनेस गरिरहनु भएको छ, अब भ्याटमा कसरी जाने, भ्याटमा बिजनेस गरिरहनु भएको छ, कारोबार भएको छैन, प्यानमा कसरी आउने, यिनै विषयमा हामीले कार्यक्रममा छलफल गरिसकेका छौँ। आज त्यस्ता व्यक्तित्व जसले नेपालभरिको चार्टर एकाउन्टेन्टहरूसँग भोट गरेर जितेर चार्टर एकाउन्टेन्ट एसोसिएसनको अध्यक्ष हुनुभएको व्यक्तित्व अरुण राउत कार्यक्रममा हुनुहुन्थ्यो। उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ र प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजीसम्म ग्लोबल टेलिभिजन एचडीमा how to grow Nepal कार्यक्रम हेर्न सक्नुहुनेछ भने इन्टरनेटको माध्यमबाट विश्वभरि कुनै पनि समयमा हाम्रो ग्लोबल टेलिभिजनको युट्युब र फेसबुकमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म एनके शरद बिदा हुन्छु। हस्त नमस्कार।